Brahmo Talks.
Bijapur एफएमको प्रस्तुति हो यो प्रमोद टक्समा। हामी फेरि पनि नयाँ एपिसोडमा हामी तपाईँलाई स्वागत गर्छौँ, हामीलाई हेरिराख्नुहुने र रेडियोमा सुनिराख्नुहुने तपाईँ सबैजनालाई। र आज यो नयाँ एपिसोडमा दुईजना अतिथिको बिचमा म उपस्थित छु र प्रमोद टक्समा आज दुईजना डक्टर्सहरूसँग म उपस्थित छु। र आज विशेष गरी हामीले त्यति नसुनेको शब्द पनि भन्छु यो म यो रोगको विषयमा, अनि यो रोगको विषयमा हामी कुराकानी गर्नेछौँ। र मसँग हुनुहुन्छ डाक्टर अशोक डङ्गोल हुनुहुन्छ, उहाँ एडिसनल प्रोफेसर्स हुनुहुन्छ, एचओडी हुनुहुन्छ, oral and maxillofacial surgery department बिपिकेएचएसबाट हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
र अर्का डक्टर हुनुहुन्छ डाक्टर प्रदीप आचार्य हुनुहुन्छ, एडिसनल प्रोफेसर हुनुहुन्छ बिपिकेएचएसबाट, उहाँ पनि ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी डिपार्टमेन्टमा आबद्ध हुनुहुन्छ बिपिकेएचएस। डाक्टर साहब, अब हामी आज विशेष गरी ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी अन्तर्गत रहेर हामी कुराकानी गर्नेछौँ। डाक्टर अशोकसँग म आउँछु यतिखेर। यो म्याक्सिलोफेसियल सर्जरी हामीले कसरी बुझ्नुपर्छ? यो मलाई लाग्छ कि अरू धेरै रोगहरू हामीले धेरै सुनेका छौँ, धेरै प्र्याक्टिस पनि छ हाम्रो भनौँ न होइन, सोसाइटीमा धेरै सुनिन्छ। र यो म्याक्सिलोफेसियल सर्जरी भन्ने बित्तिकै मलाई पनि यो चाहिँ एउटा नयाँ शब्द लागिराखेको छ क्या, मलाई भन्न पनि अलिक फ्रेन्डली भइरहेछ नि। कसरी बुझ्नुपर्छ यो रोगलाई, यो भनेको के हो, समग्रमा बुझाइदिनुहोस् न डाक्टर अशोक।
हजुर, thank you Pramodji, हामीलाई इन्भाइट गरिदिनु भएकोमा। अब ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी भन्नाले चाहिँ नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ मुख तथा अनुहार रिलेटेड शल्यक्रियासँग सरोकार भयो होइन। अब मेरो घरमा नै म अब ओरल एन्ड म्याक्सिलोफेसियल सर्जन हुँ भन्दाखेरि यसले के गर्छ जस्तो लाग्छ होला होइन। नाम पनि उस्तै अप्ठ्यारो छ, इङ्ग्लिस नाम त झन् म्याक्सिलोफेसियल सर्जन छ, कतिलाई त प्रनाउन्स गर्न पनि गाह्रो हुन्छ होइन। तर यसरी समग्रमा भन्नुपर्दाखेरि चाहिँ ओरल भनेपछि मुखको भयो, मुखको रिलेटेड सर्जरी भयो, प्लस अनुहार रिलेटेडको सर्जरीसँग आबद्ध छ हाम्रो प्र्याक्टिस चाहिँ। अब मुखमा हुने चिज दाँतहरू भयो, दाँतहरूको शल्यक्रिया भन्नाले दाँत निकाल्ने होइन, दाँतसँग अब गिजामा हुने कुनै ट्युमरहरू त्यो रिलेटेड अथवा मुखभित्रको क्यान्सरहरू रिलेटेड त्यसको उपचारहरू त्यसको शल्यक्रिया रिलेटेड हुन्छ होइन। त्यही अनुसार अब अनुहारमा हुने विभिन्न हड्डीहरू हुन्छन् होइन, म्याक्जिला भन्छ, म्यान्डिबल भन्छ, यो चाहिँ माथिल्लो चिउडो तल्लो जबडा भन्छ होइन। यिनीहरूको अब धेरै हुने उपचार चाहिँ शल्यक्रिया चाहिँ अब एक्सिडेन्ट भएर पनि आउँछन् बिरामीहरू होइन, उहाँहरूको हड्डी भाँचेको हुन्छ माथिको तलको, त्यसको शल्यक्रियाहरू हुन्छ। अब धेरैले त अरू ठाउँको हड्डी भाँचेको थाहा हुन्छ नि त, त्यसको प्लेटिङ गर्ने भनेर भन्छन्। त्यस्तै हाम्रो पनि यो मुखको हड्डीहरूको त्यसको एक्सिडेन्ट भएको केसहरूमा अथवा झरेर लडेर भएकोहरूमा उहाँहरूको पनि शल्यक्रिया हुन्छ, त्यसमा प्लेटिङ गरिन्छ होइन। त्यो भयो। त्यो साथसाथै अघि मैले भनिहालेँ क्यान्सर भयो, ट्युमरहरू भयो मुखभित्रको होइन। त्यस्तै अब यो अनुहार मुखसँग जोडिने एउटा जोर्नी पनि छ होइन, शरीरमा अरू धेरै जोर्नी छन् तर हाम्रो भागमा चाहिँ एउटा यो जोर्नी पनि छ होइन, यसलाई टेम्पोरोम्यान्डिबुलर जोइन्ट टिएमजे भन्छ। त्यसको रिलेटेड उपचारहरू, त्यसको त्यो रिलेटेड शल्यक्रियाहरू होइन, त्यो पनि यसैमा कभर हुन्छ हाम्रैमा। अनि त्यो बाहेक अब ओठ अनुहारमा देखिने भनेको चाहिँ ओठ तालु चिरेको बिरामीहरू पनि हुन्छ, फाटेको क्लेफ्ट लिप प्यालेट भन्छौँ होइन, त्यो पनि त्यसको शल्यक्रियाहरू, त्योसँग इन्भल्भ अरू ट्रिटमेन्ट मोडालिटिजहरू, ट्रिटमेन्टहरू सबै पनि हाम्रै ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीबाट कभर हुन्छ। अब पुरै भनिराख्नु पऱ्यो भने त धेरै नै जान्छ, समराइज गर्नु पनि गाह्रो भइरहेछ मलाई।
धेरै नै रहेछ, विशेष गरी आज हामी क्लेफ्ट लिप एन्ड प्यालेटको विषयमा पनि विशेष भित्र प्रवेश गरेर हामी कुराकानी गर्नेछौँ। भनेपछि घाँटीदेखि माथिका सबै भागमा हुने उपचारहरूलाई चाहिँ हामीले म्याक्सिलोफेसियल सर्जरी अन्तर्गत चाहिँ रहेर उपचार पद्धति एउटा डिपार्टमेन्ट भनौँ होइन त। हुन त हाम्रो अब शरीरका सबै भागहरूको आफ्नै विशेषज्ञता छ, आफ्नै प्रोफेसर्सहरू तपाईँहरूले मेडिकल साइन्समा अध्ययन गरेर उपचार गरिराख्नु भएको छ। विशेष गरी तपाईँहरूले चाहिँ घाँटीदेखि माथिको भागलाई चाहिँ उपचार गर्नुहुन्छ होइन त? ओके, डाक्टर अशोक त कति वर्ष भयो तपाईँ त काठमाडौँबाट हुनुहुन्छ होइन, धरानमा कति वर्ष भयो?
म 2004मा आएको, 2004 AD 2004मा आएको, अब 2026 भइसक्यो।
22 वर्ष।
22 वर्ष अलमोस्ट।
धरानमा है?
धरानमा हो।
ओके, डाक्टर प्रदीप त अब धरानबाटै हुनुहुन्छ?
हजुर, म मेरो घर पनि धरान, काम पनि धरान।
धरानमै कस्तो हुँदो रहेछ? मैले अब डाक्टर अशोकलाई काठमाडौँदेखि धरान 22 वर्ष भयो, तपाईँको घर धरानै, फेरि धरानमै तपाईँ आबद्ध हुनुहुन्छ एउटा एडिसनल प्रोफेसर्स होइन बिपिकेएचएसमा, कस्तो हुँदो रहेछ डाक्टर साहब तपाईँ आँगनमै होइन त?
मलाई एउटा कुरा चाहिँ के फिल हुन्छ भने म अलिकति भाग्यमानी छु कि जस्तो लाग्छ होइन। घरबाट बाहिर निक्लिने बित्तिकै मेरो आँगनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। यो चाहिँ एउटा नेपालको एउटा उत्कृष्ट प्रतिष्ठान र विश्वविद्यालय हो होइन। यसमा आबद्ध हुनु भनेको मलाई धेरै नै गर्व लाग्छ। यहाँ बसेर काम गर्न पाउँदा होइन, मैले घरमै बसेर होइन काम गर्न पाउँदा मलाई एकदम एकदमै खुसी लागेको छ र मेरा समुदायलाई मैले होइन उपचार गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ।
अब म्याक्सिलोफेसियल सर्जन हुनुहुन्छ तपाईँ पनि होइन? तपाईँहरूको विशेषज्ञता त एउटै डिपार्टमेन्टमा रहेर तपाईँहरूले सेवा दिइराख्नु भएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। अब तपाईँको अनुभव म थोरै राख्न चाहन्छु यतिखेर। विशेष गरी म्याक्सिलोफेसियल सर्जरी अन्तर्गत चाहिँ अहिले कस्ता कस्ता उपचार चाहिँ बिपिकेएचएसमा भइराखेको छ भनिदिनुहोस् न डाक्टर प्रदीप।
अहिले अघि हाम्रो डाक्टर अशोक डङ्गोल सरले भने जस्तै होइन, अब कुनै पनि अनुहारमा भएका हड्डी भाँचिएका होइन, या त्यहाँ कुनै एउटा सिस्ट या प्याथोलोजी होइन भएको, या कुनै पनि अनुहार र मुखमा भएका क्यान्सरहरूको होइन, र टिएमजे भनेर जुन हाम्रो एउटा अनुहारमा पनि एउटा जोड्ने हुन्छ है, माथिको हड्डी र तलको हड्डीलाई जोड्ने चबाउने जुन त्यो जोइन्टहरू सम्बन्धी र जस्तै एउटा तालु चिरिएको ओठ चिरिएका बिरामीहरू हुन्छ है, यो बिरामीहरूको पनि विशेषज्ञता होइन हामी यो सर्जरी सम्बन्धी यो उपचारहरू हामी गरिरहेछौँ अहिले।
धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ काठमाडौँभन्दा बाहिर हुने उपचारमा चाहिँ जो चाहिँ धरानमा मात्रै हुन्छ होइन त? ओके, अब डाक्टर अशोक, अब हामीले जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा गरिमा भनौँ होइन, पूर्वमा धरानमा छ, कतिपल्ट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रका सेवा सुविधाको विषयमा जानकारी नै हुँदैन आम पब्लिकलाई क्या। तपाईँ एचओडी हुनुहुन्छ, डिपार्टमेन्ट प्रमुख हुनुहुन्छ, जो अहिले क्लेफ्ट लिपको विषयमा हामीले क्लेफ्ट लिप र प्यालेटको विषयमा काठमाडौँभन्दा बाहिर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै उपचार हुन्छ होइन, अहिले कतिजना मानिसहरूलाई थाहा छ? अनि यसको विषयमा भन्न पर्ने पनि धेरै कुरा छ। आज हामी यो विषयमा पनि कुराकानी पनि गर्नेछौँ। विशेष गरी कति मान्छेलाई थाहा छ जस्तो लाग्छ तपाईँलाई डाक्टर साहब?
अब थाहा चाहिँ मान्छेहरूलाई नभएको चाहिँ होइन, थाहा भएको नै हो। किनभने हाम्रो यो तपाईँले अघि सोधिहाल्नुभयो मलाई कहिलेदेखि हुनुहुन्छ यहाँ भनेर, 2004मा त म यहाँ अन्डर ग्रेजुएट थिएँ होइन, 5-5.5 वर्ष पढेँ, त्यसपछि यहीँ एक वर्ष फेरि काम गरेँ होइन, त्यसपछि यहीँ मैले मेरो मास्टर्स पनि यहीँबाट स्टार्ट गरेको होइन। मेरो मास्टर्सदेखि नै भन्नाले मास्टर्सभन्दा अगाडिदेखि पनि एक्सपोजर चाहिँ थियो, क्लेफ्ट बिरामीहरू आइ नै रहेको हुन्थे होइन। अनि मैले मास्टर्स गर्दाखेरि पनि क्लेफ्ट भइ नै रहेको थियो भनेपछि त्यो ब्याक इन 2011, 10-11देखि नै होइन क्लेफ्टहरू चाहिँ भइरहेको थियो यहाँ। भनेपछि त्यो बेलादेखि मलाई नलेज थियो नि त, त्यो भएर बिरामीहरू चाहिँ आइ नै रहेछन्, नआउने चाहिँ होइन, बिरामीहरू छन् पनि। अनि यो अपरेसन पनि त्यही बेलादेखि नै सुरु भइरहेकै हो, त्यसलाई कन्टिन्यू भइ पनि रहेछ, हामीले गरि पनि रहेछौँ होइन। त्यो भएर अवेरनेस चाहिँ नभएको चाहिँ होइन, अलिअलि अवेरनेस छ, तर अहिले रिसेन्टली झन् अवेरनेस बढेको पनि छ होइन। तर अवेरनेस अलिकति ल्याकिङ चाहिँ कहाँ छ भन्दाखेरि यो पूर्वको बिरामीहरू, स्पेसली पूर्वको बिरामी भनेपछि त अपरेसन अथवा ट्रिटमेन्टको लागि उपचारको लागि जाने ठाउँ त बीपी कोइराला नै हो होइन, हाम्रो प्रतिष्ठानै हो। अनि हाम्रो प्रतिष्ठानमा फेरि कस्तो छ भन्दाखेरि सबैभन्दा राम्रो एस्पेक्ट चाहिँ अब यो क्लेफ्ट रिलेटेड उपचारको लागि चाहिँ यो होलिस्टिक अप्रोच चाहिन्छ कि भन्नाले कम्प्रिहेन्सिभ क्लेफ्ट केयर भनिन्छ क्या जहिले पनि। त्यो भनेको चाहिँ त्यसको लागि धेरै डाक्टरहरूले होइन हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ मल्टिडिसिप्लिनरी टिम हुन्छ कि। अब यो टिममा चाहिँ बिपिकेएचएसमा बसेर फाइदा चाहिँ के जस्तो लाग्छ भने मलाई यहाँ जन्मिनासाथ बच्चाको डाक्टर साहबहरूले हेर्नुहुन्छ होइन, बच्चालाई खाना गाह्रो भएको बेलामा हाम्रो पिडोडन्टिक्स भनिन्छ, बच्चाको विभाग, उहाँहरूले प्लेट लगाइदिनुहुन्छ, बच्चालाई खान सजिलो हुन्छ, बच्चाको तौल पुगेको छ कि छैन सबै हेरिन्छ, बच्चाको डाक्टर साहबहरूले हेर्नुहुन्छ, त्यसपछि हामीलाई पठाउनुहुन्छ, अपरेसन हुन्छ होइन। त्यसरी स्टेप वाइज स्टेप वाइज जाँदै गर्दाखेरि बिपिकेएचएसमा चाहिँ एउटा टिम छ होइन, पिडियाट्रिसियनदेखि लिएर डेन्टिस्टदेखि लिएर पिडोडन्टिस्ट भनेर बच्चाको डाक्टर साहबहरू, डेन्टल डाक्टर साहबहरू, त्यसपछि तार बाँध्ने डाक्टर साहबहरू, किनभने बिरामीहरूको पछि अलि दाँतहरू पनि नमिल्ने हुन्छ, त्यो मिलाउनु पर्ने हुन्छ होइन। त्यो त्यसपछि कति बिरामीहरूको स्पिच रिलेटेड पनि इस्यु हुन्छ, स्पिच क्लियर नहुन सक्छ होइन, उहाँहरूको लागि पनि फेरि स्पिच थेरापी हुन्छ, इएनटी प्रब्लमहरू हुनसक्छ होइन, कान अलिकति को इस्युहरू हुनसक्छ, त्यसको लागि इएनटीको डाक्टर साहबहरू हुनुहुन्छ। अब त्यस्तै गरी कति अपरेसनहरू त अलिक जटिल पनि हुनसक्छ, त्यसको लागि आइसियु चाहिन्छ बच्चाहरूको लागि, यहाँ आइसियुको पनि राम्रो व्यवस्था छ होइन। त्यो टिममा जाँदाखेरि चाहिँ अब यो क्लेफ्टको उपचार भनेको टिममै गर्नुपर्ने हुन्छ होइन, टिम चाहिँ बिबिकेएचएसमा छ होइन। अब पहिला पहिला चाहिँ अब म पनि अब बिबिकेएचएस भन्दा धनकुटाहरू पोस्टिङ हुन्थ्यो, धनकुटा पोस्टिङ हुँदाखेरि कहिलेकाहीँ विदेशबाट आएको डाक्टर साहबहरूले गर्नुहुन्थ्यो अपरेसन, त्यो चाहिँ मैले देखेको ब्याक इन 2009 2010तिर होइन। अब त्यो भनेको कस्तो भन्दाखेरि विदेशबाट आउने डाक्टर साहबले गर्ने, अनि त्यसपछि उहाँ त कति दिन बस्नुहुन्छ र होइन, उहाँ त जानुहुन्छ, त्यस्तो अप्रोचले चलिरहेको थियो पहिला चाहिँ क्लेफ्ट भनेको, क्लेफ्टको अपरेसनहरू चाहिँ। अब त्यो हिसाबले अहिले यहाँ हेर्ने हो भने हामीले त्यस्तो अहिले धेरै ठाउँमा भइ नै रहेछ भन्नाले अलि टाढा टाढा सेन्टरहरूमा डाक्टरहरू जाने, सर्जनहरू जाने, अपरेसन गर्ने, अनि त्यसपछि अब राम्रो त भइहाल्छ बिरामीले, तर पछिको फलोअपमा क्लेफ्ट चाहिँ अब जन्मेदेखि ऊ 25-26 वर्ष अथवा त्योभन्दा पछिसम्म उपचार भइरहन्छ स्टेप वाइजमा होइन। त्यस्तोलाई चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ बिबिकेएचएस जस्तो लाग्छ मलाई, किनभने सबै चिज छ यहाँ होइन। अनि अघि मैले भने अहिले मल्टिडिसिप्लिनरी टिम छ, कम्प्रिहेन्सिभ क्लेफ्ट केयर चाहिँ बिपिकेएचएसमा छ, त्यो भएर अनि प्लस अब डाक्टरहरू 24 आवर्सै एभाइलेबल हुनुहुन्छ होइन, केही पऱ्यो भने, समस्या पऱ्यो भने पनि एभाइलेबल हुनुहुन्छ। त्यो चाहिँ सबैभन्दा राम्रो एस्पेक्ट लाग्छ मलाई बिपिकेएचएसको।
अब त्यो भएर पनि हामी पूर्वका जति पनि सेवाग्राहीहरू छौँ भनौँ, बिबिकेएचएसमा हामी उपचार गराउँछौँ, तर समस्या भइसकेपछि मात्रै र अरू कसैले भनिदिँदाखेरि मात्रै ए हो र मैले त दुःख पाएँ नि त, यो उपचार त यहीँ रहेछ भन्ने कुरा चाहिँ उहाँहरूको अनुभवले पनि कतिपल्ट हामीले पनि थाहा गरिरहेको हुन्छौँ। र अब यो ओठ र तालु फाटेको भनिन्छ होइन नेपालीमा, डाक्टर प्रदीपसँग म आउँछु। यो जुन रोग भनिन्छ नि होइन, यो जन्मजातै शिशुहरूमा जो लिएर आउँछन् भनौँ, देखा पर्छ, अनि यसका उपचारका कुराहरू पनि छन्। अब यो उपचारलाई लिएर र हाम्रो अभिभावकहरू भनौँ, हाम्रो सोसाइटीमा भएका अहिले काठमाडौँभन्दा बाहिरका जो हामीहरू बिपिकेएचएसमा मात्रै त्यो उपचार हुन्छ, अहिले कतिको आइराख्नु भएको छ, के छ भन्नुपर्ने? अझै पनि अघि डाक्टर अशोकले पनि भन्नुभयो सल्युसन यहाँ छ, तर अब कतिपल्ट अनुभवहरूले चाहिँ के भन्छ भन्दा दुःख पाइयो होइन, यो यहीँ हुने रहेछ भन्ने पनि छ। डाक्टर प्रदीप, के छ अहिले हाम्रो बिपिकेएचएसमा कति मानिसहरूले चाहिँ सेवा सुविधा लिइराख्नु भएको छ?
जस्तो अघि डाक्टर अशोकले भनिहाल्नुभयो है, यहाँ धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2012देखि यो ओठ चिरिएको तालु चिरिएको अपरेसन हुँदै आइरहेको छ है। त्यसमा कन्टिन्युटी दिँदै जाँदाखेरि डाक्टर अशोक र म यसमा सामेल हुन पुग्यौँ। हामीले आफ्नो पोस्ट ग्रेजुएट सकेर आइसकेपछि त्यसै सम्बन्धी तालिमहरू गरेर त्यसलाई हामीले कन्टिन्युटी दिँदै आइरहेको छौँ। र यहाँ बिरामीहरू पनि यो सम्बन्धी हुनुहुन्छ धेरैजना नै, हामी राम्रै नै नम्बर अफ उयो छ। अब कतिपय कुराहरू अब अघि डाक्टर अशोकले भने जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा किन गराउने त अपरेसन भन्दाखेरि यो एउटा मल्टिडिसिप्लिनरी टिमले गर्ने एउटा कुरा। हामी त एउटा सर्जन हो है, हामीले एउटा त्यो चिरिएको ठाउँ अपरेसन गर्छौँ होइन, त्यसलाई जोड्छौँ, तर त्योभन्दा अगाडि गर्नुपर्ने कुराहरू हुन्छन् यसका होइन। जन्मिँदैखेरिदेखि बच्चाको डाक्टरले हेर्नुहुन्छ, त्यस पछाडि बच्चा अलिकति सानो हुन्छ पिडियाट्रिसियनले हेर्नुहुन्छ, गाइनेकोलोजिस्टले हेरिसकेपछि पिडियाट्रिसियनले हेर्नुहुन्छ, त्यस पछाडि हामी डेन्टलकोमा आउनुहुन्छ, त्यस पछाडि उसलाई अपरेसन गर्ने बेला भएको हुँदैन, त्यतिन्जेलसम्म कसरी खुवाउने, उसलाई खुवाउनेदेखि लिएर होइन उसलाई खानु पनि अप्ठ्यारो हुने हुन्छ, किनभने ओठ चिरिएको हुन्छ, तालु चिरिएको हुन्छ, त्यो त्यो 2-3 महिना 3 महिनाको जहिलेसम्म अपरेसन गर्ने अवधि हुन्छ त्यतिन्जेलसम्म त्यो गर्ने एउटा अर्कै फेरि पिडोडोन्टिक्स हुनुहुन्छ, उहाँहरूले एउटा सानसानो प्लेट बनाएर दिनुहुन्छ ताकि बच्चालाई खान सजिलो होस्। यस्तो क्रमैबद्ध तरिकाले अब पछि अपरेसन गर्ने बेलामा एनेस्थेसियाको डक्टरहरू चाहिन्छ हामीलाई होइन। पछि त्यस पछाडि अलिक ठुलो भएपछि त्यो अपरेसन गरिसकेपछि जस्तै अब लिपको अब जस्तै ओठको अपरेसन गरिन्छ, त्यस पछाडि तालुको अपरेसन गरिन्छ, पछि त्यो भइसकेपछि दाँतहरू बाङ्गाटिङ्गाहरू हुन्छन्, त्यो हाम्रो अर्थोडोन्टिस्ट डाक्टर साहबहरूले गर्नुहुन्छ। अनि पछि फेरि अनुहार पनि बिग्रेर गएको अवस्था पनि हुनसक्छ, त्यसलाई पनि करेक्सन गर्नको लागि फेरि पछि गएर हामीले जस्तै अलिकति कस्मेटिक भनौँ न होइन, अर्थोग्नाथिक सर्जरी भन्छौँ, त्यो फेरि म्याक्सिलोफेसियलले गर्छ होइन। कहिलेकाहीँ नाकहरू नमिलेको हुन्छ होइन, त्यो पनि सर्जरी गर्नु। यसका धेरै पाटाहरू यो हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सबै कुरा एकै ठाउँमा एउटै छानामुनि भएकोले गर्दाखेरि यहाँ चाहिँ बिरामीहरू छन् होइन, हामीले गरी पनि राखेको छौँ होइन। तर एउटै कुरा के छ भने काठमाडौँ बाहिर भएको एउटा संस्थामा हामीले एक्सपेक्ट गरेको अनुसारले चाहिँ अलिकति कमी हो कि भन्ने चाहिँ महसुस चाहिँ त्यो चाहिँ भएको छ। किनभने कतिपय बिरामीहरू भेट्दाखेरि हामीले ओठ चाहिँ कहाँ गर्नुभयो भन्दाखेरि उहाँ गऱ्यौँ, बाहिर गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ भन्नुहुन्छ, अनि पछि मात्र सुन्यौँ यहाँको बारेमा भन्नुभयो। त्यो अलिकति हामी कतै ल्याकिङ छ कि भन्ने कुरा चाहिँ अलिकति हामीलाई छ।
एक्ज्याक्टली। अब ओठ र तालु फाटेको जो नानीहरूमा बच्चाहरूमा जो देखा पर्छ नि, अब उहाँहरूलाई धेरै वर्ष भयो तपाईँले उपचार गर्नुभयो। अब यहाँ बिपीमा मात्र त 14-15 वर्षको एउटा होइन यसको उपचार सुरु भयो बिपीमा। अहिले तपाईँहरूले अब धेरै बिरामीहरूलाई धेरै उपचार गरि नै सक्नु भएको छ होइन। अहिले समाजमा यो कसरी हुँदो रहेछ क्या, हुन्छ नि एउटा बच्चामा जो यो एउटा देखा पर्छ होइन, एउटा सामाजिक हिसाबले पनि एउटा परिवारलाई पनि एउटा समस्या भनौँ न, सामाजिक हिसाबले पनि जुन एउटा मानकहरू बनाएको छ होइन, यो बच्चामा चाहिँ कसरी हुँदो रहेछ? म डाक्टर अशोकसँग आउन चाहन्छु, यो बच्चाहरूमा कसरी देखा पर्छ, यो किन हुन्छ, कसरी हुन्छ त होइन, यो विषयमा डाक्टर साहब?
अब स्ट्रेट फरवर्ड भन्दाखेरि यो विषयमा आन्सर के हो भन्दा त म पनि I don't know नै भन्छु होइन। अहिलेसम्म अब यही कारणले गर्दाखेरि यो भएको हो बच्चाहरूलाई भनेर चाहिँ पुष्टि चाहिँ भएको छैन। धेरै जसो चाहिँ यो जेनेटिकै हुन्छ, वंशानुगतै हुन्छ भनेर भनिन्छ होइन। अब परिवारमा फ्यामिली मेम्बर अथवा कसैलाई, अब बुवालाई छ भने छोरालाई हुन सक्ने चान्सेसहरू हाई हुन्छ, त्यसरी छ। अब बुवालाई अथवा ग्रान्ड पेरेन्ट्सहरू होइन, हजुरबुवाहरूलाई छ, परिवारमा कसैलाई न कसैलाई छ भनेपछि त्यो आउने चान्सेसहरू चाहिँ देखिन्छ होइन। एउटा त्यो भयो। अर्को चाहिँ अब यही हो भनेर चाहिँ पुष्टि चाहिँ भएको छैन, मल्टिफ्याक्टोरियल भन्छ यसको कज चाहिँ। अर्को चाहिँ अब गर्भवती बेलामा अरू केही दबाईहरू, अब अलिक खान नमिल्ने दबाईहरू पनि हुन्छ कुनै कुनै, त्यस्तो खानु भएको छ भने आमाले होइन गर्भवती हुने अवस्थामा, अथवा गर्भवतीको बेलामा स्मोकिङ, चुरोट खानु भएको छ, एल्कोहल छ, त्यो रिलेटेडले गर्दाखेरि पनि हुन सक्ने सम्भावना चाहिँ छ भनेर भन्नुभएको छ होइन। अब त्यस्तै रिजनहरू छ। त्यस्तै कुनै समुदायमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि सेम आफ्नै रिलेटिभलाई बिहा गर्ने त्यो पनि त हुन्छ होइन। अब सेम रिलेसनमा परेकोहरू भएपछि फेरि अब एउटा त्यो हायरार्कीमा अथवा फ्यामिली ट्रीमा कसैलाई भएको छ भने त त्यो ट्रान्सफर हुँदै जाने पनि हुने भयो, त्यो पनि रिजन चाहिँ छ भन्छ होइन। अब एक्ज्याक्टली यही नै हो भनेर चाहिँ छैन। अब यिनीहरूमध्ये नै अब कुनै न कुनैले ट्र्याक गर्छ भन्ने कुरा चाहिँ छ। अब जिन पनि यही नै भनेर पुष्टि भएको छैन होइन, तर जेनेटिक कज चाहिँ अलिकति धेरै हुन्छ। अनि अर्को चाहिँ अघि भने जस्तै इन्भाइरोमेन्टल भयो होइन, यही अब कुनै औषधिले कारणले गर्दाखेरि गर्भवती अवस्थामा अथवा अरू यही स्मोकिङ, एल्कोहल यो रिलेटेडले गर्दाखेरि पनि हुनसक्छ भन्ने
हुनसक्छ भन्ने चाहिँ छ, सम्भावनाको कुरा भयो।
तर यसले गर्दा यही भएकै हो भनेर चाहिँ भन्न चाहिँ
ठोकुवाको साथ चाहिँ भन्ने यही कारण हो भन्ने चाहिँ पुष्टि अहिले ग्लोबल्ली यो कुराहरू डिसाइड छैन।
अर्को चाहिँ त्यो मैले अर्को पनि एड गरेँ, फोलिक एसिडहरू पनि अहिले त सप्लिमेन्टहरू पनि दिइन्छ, आइरन फोलिक एसिडहरू। कतिले चाहिँ यसको अभावले गर्दा पनि गर्भवती अवस्थामा अब आइरन फोलिक एसिडहरू खाइएन कि खान छुट्यो कि होइन, त्यसको कारणले पनि भएको हुनसक्छ कि भन्ने पनि अब एउटा हाइपोथेसिस जस्तो चाहिँ छ। तर अब एक्ज्याक्टली यसले गर्दा भएको भनेर चाहिँ
ओके। डाक्टर प्रदीप, जस्तै नानी गर्भमा आइसकिसकेपछि यो 3 महिनाभित्र जुन एउटा आकार लिने, मैले कुनै डक्टरको सुनिराखेको थिएँ मिडियामा। 3 महिनाभित्रमा डेभलपमेन्ट भइसकिसकेपछि कम्प्लिट हुनुपर्ने डेभलपमेन्ट चाहिँ हुन्छ, त्यसपछि त्यही नै आकार लिने कुराहरू हुन्छ यताकता मैले बुझेको थिएँ। यो त गर्भदेखि नै एउटा विकासको क्रम चाहिँ कतै डिस्टर्ब हुनु होइन, यो मैले यसरी यो भन्दाखेरि टर्म्स मिल्छ कि मिल्दैन डाक्टर प्रदीप? होइन,
ठिकै हो, तपाईँले भनेको ठ्याक्कै एक्ज्याक्टली त्यही नै हो होइन। यो भनेको कस्तो भने गर्भमै हुँदाखेरि जतिखेर उसको विभिन्न अङ्गहरू विकसित हुँदै जान्छ, पहिलो ट्राइमेस्टर भन्छ कि फर्स्ट 4 मन्थ ए 3 मन्थ्स है, तपाईँको जम्मा 3टा ट्राइमेस्टर हुन्छ होइन। त्यो 9 मन्थ्सको पिरियडमा, त्यो 3 मन्थ्सको अगाडिको पिरियडमा चाहिँ के हुन्छ भने विभिन्न अङ्गहरू विकसित हुने क्रम हुन्छ। हो, त्यही क्रममा चाहिँ जस्तै एक साइडको ओठको मासु अर्को साइडको ओठको मासु गएर यसरी जोडिन सकेन भने जस्तै तपाईँको क्लेफ्ट लिप भनिन्छ कि लिप तपाईँको ओठमा चिरा पर्छ,
चिरा पर्छ नेपाली समाजमा त्यसलाई खोडे खोडे भनिन्छ होइन।
खोडे अब त्यही सँगसँगै पछाडिको भागसम्म पनि एक्सटेन्ड भएको छ भने चाहिँ बढेर गएको छ, पछाडिको भागसम्म पनि जोडिन सकेको छैन भने चाहिँ तालु भनेको चाहिँ तालु चिरिएको भनेको चाहिँ त्यो पछाडिको सम्म हुन्छ। हो, यो विकसित हुने क्रममा कुनै पनि कारणले गर्दाखेरि अघि डाक्टर साहबले भने जस्तै होइन विभिन्न कारणहरू छन्, ती कुनै पनि कारणहरूले होइन यो एक्ज्याक्ट यो कारण भनेर भन्न चाहिँ सकिँदैन होइन, तर यी कारणहरू छन् कि भन्ने चाहिँ एउटा छ, त्यसमा डिस्टर्ब भयो भने यी समस्याहरू देखा पर्न सक्छ पछि जन्मिने बच्चाहरूमा।
डाक्टर प्रदीप, अब जस्तै यसको टेक्निकल एस्पेक्ट भनौँ, अहिले भनौँ न एउटा साइन्स एउटा टेक्नोलोजीले भनौँ न एउटा अध्ययनले जुन कुराहरू अहिलेसम्म यही कारण हो भन्ने कुरा अहिले पनि भन्न सकिँदैन भन्ने एउटा अन्यलताका कुराहरू पनि छन्। तर फेरि नेपाली सोसाइटीमा समाजमा त विभिन्न आक्षेपहरू लाग्छ नि त होइन। हाम्रो यो मिथकहरू यो भनाइहरूलाई चाहिँ एज अ डक्टर कसरी लिनुहुन्छ होइन? यो पूर्वजन्मको पाप पनि भन्छन् मान्छेहरूले होइन, यो यस्ता डिलहरू पनि तपाईँहरूसँग यताकता आउँछ होला नि होइन? यस्ता तपाईँहरूले बिरामीलाई हेरिराख्नु हुँदा, बिरामीहरूलाई निको पारिराख्नु हुँदाखेरि कस्तो कस्तो खालको अनुभवहरू छन् सुनौँ न। म दुईजना डाक्टर साहबहरूको अनुभव सुन्छु।
एकदम रोचक कुरा गर्नुभयो, किनभने यस्तो किसिमको बिरामीहरू आउनुहुन्छ हामी कहाँ होइन, आउनुहुन्छ, सुरुमा लिएर आउनुहुन्छ आफ्नै बच्चालाई पनि। अब यहाँबाट भन्दा मिल्ने हो या नमिल्ने हो होइन, आफ्नै बच्चालाई पनि अलिकति त्यस्तो जुन अरू एउटा राम्रो बच्चामा जुन गरिन्छ बिहेभ होइन, त्यो नगरेको पनि हामीले कति कति देखेको छौँ कि मेरो बच्चा अलिक नराम्रो भयो कि होइन, मेरो बच्चा अलिकति यस्तो भयो कि भनेर होइन, त्यो ग्रान्ड प्यारेन्ट्सहरूले पनि त्यो अलिकति लिएर आउँदाखेरि अनि तर उपचारको क्रममा जुन त्यो बिरामीको उपचार हुँदै जान्छ, उसको राम्रोपन हुँदै जान्छ नि, त्योसँग हेर्छौँ क्या हामी एट्याचमेन्ट, त्यो माया अलिक बढी पहिलाको भन्दा गरेको त्यो हामीले एकदम एकदम फिल गरेको, यो अहिले लिटरली एकदम हामीले फिलै गरेको कुरा हो क्या यो, त्यो अलिकति हुने रहेछ, त्यो अलिकति छ। अब यो अब हजुरले भनेको जस्तो त्यो एउटा मिथमा टोटल्ली डिसएग्री हामी चाहिँ होइन। अब यसमा कारणै छ, अब एक्ज्याक्ट कारण चाहिँ के छ अब त्यो त अब के अरे अब रिसर्चहरू भइ नै रहेछ होइन, त्यो त अब फ्युचरमा त्यसले पनि केही एउटा बाटो त निर्धारित गर्ला होइन। तर यो पूर्वजन्मको यस्तो उस्तो त्यसमा चाहिँ अलिकति विश्वास हामी चाहिँ अलिकति गर्दैनौँ भनौँ न।
हो, कति कतिले त यो सूर्यग्रहण चन्द्रग्रहण लागेको बेलामा एक्सपोजर भयो भने पनि यो ओठ तालु फाटेको भनेर भन्छन् होइन। अब त्यो कोइन्सिडेन्स हुनसक्छ, तर त्योसँग रिलेटेड त भएन नि त त्यो होइन। अब कोइन्सिडेन्स चाहिँ हुनसक्छ त्यो भएर भएको भनेर, तर त्यो रिजन होइन क्या, त्यो चाहिँ अब त्यो एउटा मिथै भयो, अन्धविश्वास जस्तै भयो होइन। त्यो चाहिँ एउटा कर्सै जस्तो पनि हुन्छ कि अब एउटा सोसियल स्टिगमा पनि भयो क्या ओठ तालु फाटेको भनेर। त्यो भन्दैमा तर नराम्रो चाहिँ होइन होइन। कतिजना यो अब बिरामीहरूको तालु फाटेको बिरामीहरूको स्वर प्रष्ट भएन भनेर कम्प्लेन हुन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ ओठ तालु फाटेको बिरामीहरू कोही कोही त सिङ्गर पनि हुनुहुन्छ होइन। हजुरलाई थाहा छ कि थाहा छैन, कोही सिङ्गर पनि हुनुहुन्छ, उहाँको भोइस युनिक छ होइन, त्यो पनि त छ। त्यो भएर अब सबै मान्छे आजकल त युनिक हुन खोजिरहेछन्।
सिङ्गर भन्नुभयो, को हुनुहुन्छ?
अब यसमा चाहिँ फ्याक्ट चेकै गर्नुपर्छ त्यो। अब यसमा के इस्यु लाग्छ त्यो भएर म चाहिँ त्यो चाहिँ भन्दिनँ अहिले।
ए ओके।
तर हुनुहुन्छ, भोइसै युनिक छ उहाँको होइन। अब त्यो भएर अब सबैजना मान्छे आजकल त युनिक हुन खोज्छ नि त। तर यो पार्ट अफ बिरामीहरू क्लेफ्ट लिप प्यालेटको बिरामीहरू आफैमा युनिक हुनुहुन्छ क्या, उहाँको आफ्नै छ होइन। अब त्योलाई चाहिँ समाजले यसरी त्यो स्टिगमा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई, अब खोडे भनेर होइन, किनभने उहाँहरूको आफ्नै जीवन छ, उहाँहरूको आफ्नै स्टाइल छ, उहाँ आफै युनिक हुनुहुन्छ सुरुदेखि नै होइन। अब त्यो अघि भनिरहनु भएको थियो एक्सपिरियन्स, एउटा हाम्रो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ क्या मसँग भएको चाहिँ। म त्यो बेला पोस्ट ग्रेजुएटै थिएँ भन्नाले मास्टर्स गरिरहेको थिएँ। त्यो बेला एकजना यहीँ जन्मिनु भएको बिरामी हुन्थ्यो होइन, सानो बच्चा, अब ठ्याक्क जन्मिन साथै ओठ तालु सबै चिरी फाटेकै बच्चा होइन। अनि त्यसपछि हजुरआमा हुनुहुन्थ्यो, बुवा हजुरआमा सबै हुनुहुन्थ्यो। हजुरआमाले त्यो नानीलाई लिनै नखोज्नु भएको क्या, यो मेरो नानी होइन भनेर होइन। त्यस्तो इन्सिडेन्ट्स पनि छ। तर कस्तो भयो भन्दा त्यो ट्रिटमेन्ट हुँदै गयो अनि त्यो लङ ब्याक 10-12 वर्ष अगाडि नै हो होइन। अब अघि डाक्टर साहबले पनि भनिहाल्नुभयो, हाम्रो यो क्लेफ्ट लिप प्यालेटको चाहिँ स्टेप स्टेप स्टेपमा अपरेसन हुन्छ होइन, उपचार भइरहन्छ। लिप हुन्छ, त्यसपछि तालुको हुन्छ, त्यसपछि गिजाको हुन्छ होइन। अब गिजाको अपरेसन भनेको चाहिँ नानी 10 वर्ष, 9-10 वर्ष, 12 वर्ष पुगेपछि मात्रै हुन्छ। अब यो पिरियडभरि चाहिँ त्यो नानीलाई ल्याउने चाहिँ को भन्दाखेरि हजुरआमा आफै क्या, अहिले पनि ल्याइरहनु भएको छ क्या, हजुरआमाले नै त्यो बच्चालाई ल्याउनुहुन्छ। अब ऊ 12-13 वर्ष भइसक्यो, त्यो गिजाको अपरेसन पनि उहाँले गराउनु भयो आएर आफै होइन। अनि त्यसपछि जहिले पनि फलोअपमा ल्याउने चाहिँ उहाँ नै हुनुहुन्छ क्या होइन। अब उहाँलाई पनि त्यो एकदम ट्रान्सफर्मेसन भयो क्या। अनि अहिले पनि आइरहनुहुन्छ होइन। अब पहिला त म मेरो बच्चै होइन यो भन्नुभएको उहाँले, अहिले त आफै आएर उहाँ त्यो नानीसँग आउने जहिले पनि त्यो हजुरआमा नै हुनुहुन्छ क्या। अहिले कस्तो राम्रो एक्सपिरियन्स छ यो चाहिँ, एकदमै एकदम त्यो के भन्छ अब
यो ठुलो इक्जाम्पल पनि हो होइन। र कता धरान पूर्वकै हुनुहुन्छ उहाँ?
हजुर हजुर हजुर।
ए ओके ओके। अब जस्तै अब एउटा उपचारको कुरा गरौँ न होइन। अब हाम्रो सोसाइटीमा हामी कति, मैले पनि हाम्रा गाउँठाउँमा हाम्रो देखेको छु क्या, जस्तो उहाँले उपचार गर्नु भएन छ सायदै त्यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै त 13, 14, 15 वर्षको एउटा उपचार हुँदै रहेछ भनिसकेपछि धेरै अघिको कुरामा त त्यो कुराहरू सायदै थिएन होला, अनि उहाँहरूलाई हामीले त्यसरी देख्यौँ। तर अब जुन समस्याबाट पीडितहरू हुनुहुन्छ नानीहरू होइन, अब यसको उपचार पद्धतिको कुरा गरौँ न त। जस्तै काठमाडौँभन्दा बाहिर चाहिँ धरानमा मात्रै हुन्छ यसको उपचार भनेपछि यसको उपचार पद्धतिका कुराहरू पनि छन् होइन। डाक्टर प्रदीपसँग म आउँछु, कति वर्षदेखि, जस्तै अघि त फेरि हस्पिटलमा जन्मेका नानीहरूलाई त जन्मे पश्चात नै डक्टरहरूको चाहिँ नि एउटा टिमले उहाँहरूलाई एनालाइज गर्ने उपचार पद्धति पनि सुरु हुन्छ भन्नुभयो। जो चाहिँ डक्टरको निगरानीभन्दा बाहिर जन्मनु भयो उहाँलाई ए यस्तो भएको रहेछ भन्ने थाहा पाइसकेपछि उहाँको उपचार पद्धति भनौँ सिस्टम एउटा इनिसियल फेज चाहिँ कसरी सुरु हुन्छ डाक्टर प्रदीप?
अब यस्तो ओठ चिरिएको ताली चिरिएको बिरामीहरूको उपचारको क्रम चाहिँ जन्मिने बित्तिकैदेखि नै सुरु गर्नुपर्ने हुन्छ, किनभने बच्चा जब जन्मिन्छ है उसले फिडिङ खान थाल्नुपर्ने हुन्छ है। खानाको समस्या हुन थाल्यो भने त्यस लगत्तै उपचारका क्रमहरू सुरु गरिन्छ। र कस्तो नै एउटा त्यो पाटो भयो है। अर्को पाटो के छ भने सर्जरी हामी गर्छौँ, जस्तै सर्जरी कहिले गर्छौँ त सुरु गर्छौँ भन्दाखेरि ओठको सर्जरी हामी बच्चा 3 महिनाको नपुगुन्जेलसम्म गर्न सकिँदैन है। तर कहिलेकाहीँ कस्तो कस्तो हुन्छ भने ओठ एकदम ठुलो फाटेको हुन्छ, त्यस्तो खण्डमा सर्जरी गर्दाखेरि पनि दागहरू अलिक ठुलो देखिने होइन, त्योहरू हुन्छ। त्यसलाई पनि हामीले मिनिमाइज कम गर्नको लागि ताकि फ्युचरमा उसको भरिसक त्यो दाग पनि कम देखियोस् भन्ने उपचारहरू लगभग 1 महिना पछाडिदेखि बच्चा जन्मेको सुरु गर्न सकिन्छ। दोस्रो उसमा आउँदाखेरि अब हामीले तालुको कुरा आउँछ। तालुको लगभग 9 महिना बच्चा कम्प्लिट भएपछि ठ्याक्कै एक्ज्याक्टली 9 महिना या 3 महिना त्यस्तो भन्ने हुँदैन। त्यसको लागि बच्चा फिट पनि हुनु पर्यो है। बिहोस पार्नको लागि सबै कुरा रगतको मात्रा, हिमोग्लोबिनको मात्रा होइन, वेटको मात्रा होइन, सबै कुरा उसको फिट चाहिँ हुनुपर्छ। तर नर्मल्ली गर्ने भनेको अब तालुको 9 महिना पछाडि, अनि त्यस पछाडि तपाईँको गिजाको अपरेसन गरिन्छ 8 देखि 9 वर्षको हुँदाखेरि, जब तपाईँको कुकुर दाँत आउन थाल्छ त्यतिखेर गिजाको अपरेसन गरिन्छ। र त्यस पश्चात होइन अब बच्चाको जस्तै अनुहारै अलिकति बिग्रेको छ भने होइन, के अरे अर्थोग्नाथिक सर्जरी भनिन्छ होइन, पुरै माथिको हड्डी तलको हड्डी काटेर रिजोडेर होइन। कहिलेकाहीँ कस्तो हुन्छ अरे अब हाइपोप्लास्टिक म्यान्डिबल या म्याक्जिला भनिन्छ, सानो उसको विकास हुन नसकेर होइन अनुहारको बिचको भाग या अनुहारको तलको हड्डी सानो सानो हुने गर्छ, त्यसलाई पनि बढाउने अपरेसन गर्न सकिन्छ। यो चाहिँ पछि बच्चा अलिकति म्याच्योर भइसकेपछि होइन 18-20 वर्षको भएपछि गरिन्छ होइन। अब जस्तै राइनोप्लास्टी भनिन्छ, जस्तै सुरुमा अपरेसन गर्दाखेरि नाक मजाले करेक्सन नहुन पनि सक्छ, पछि त्यसलाई पनि गर्ने हो। यसरी स्टेप वाइज स्टेप 3 महिनादेखि 9 महिनाको भएपछि, त्यस पछाडि तपाईँको 8देखि 9 वर्षको भएपछि होइन, त्यस पछाडि तपाईँको के अरे 14-15 वर्षको भएपछि, 18 वर्ष भएपछि, यस लगायत बिचमा पनि अरू धेरै कुराहरू छन्। जस्तै अब दाँतहरू बाङ्गाटिङ्गा पनि हुन सक्छन्, त्यो पनि बिचमा मिलाउँदै जानुपर्ने हुन्छ। एकचोटि तपाईँको अब 8-9 वर्षको उमेरमा पनि त्यो बाङ्गोटिङ्गो दाँत मिलाउने डाक्टर साहबहरूले एकचोटि हेर्नुहुन्छ, त्यतिखेरै कुनै करेक्सन गर्नु छ भने त्यहीँदेखि पनि सुरु हुन्छ। कसै कसै 12, 13, 14 वर्षको भएपछि पनि अनि दाँतहरू मिलाउने क्रमहरू हुँदै जान्छ। अब त्यसका बिचमा अझै धेरै कुराहरू छन्। जस्तै अब बच्चाको के भयो, एउटा फर्स्ट इम्पोर्टेन्ट कुरा हामीले एउटा एस्थेटिक भयो होइन, जस्तै ओठ चिरिएको छ भने त हेर्दैखेरि नराम्रो देखिने, तर 9 महिनाको भइसकेपछि बच्चाले 9-10 महिनाको हुने त बोल्न थाल्छ होइन, अनि उसले अपरेसन गरिसकेपछि उसको स्पिच कस्तो हुन्छ, बोली कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। उसको बोलीमा सुधार आएन अपरेसन गरिसकेपछि भने फर्दर अपरेसन गर्नुपर्ने हो कि या स्पिच थेरापी गर्नुपर्ने हो कि, बिचमा यस्ता पाटाहरू धेरै छन् हो। त्यसैले यसको उपचार चाहिँ एक्ज्याक्टली यो एउटा छ, त्यो छ, त्यो छ भन्दाखेरि पनि क्रमैबद्ध तरिकाले सुरुदेखि लगभग 18-20 वर्षसम्म उपचार चलि नै रहेछ भन्दा हुन्छ।
भनेपछि बच्चा जन्मेको 1 महिनापछिदेखि नै अलिकति मेजर अपरेसनहरू त 3 महिना पश्चात, र अब 2-3 वर्षपछि थाहा पायो यो कुराहरू, ए उपचार हुने रहेछ है भन्ने कुरा जब मानिसहरूलाई थाहा हुन्छ नि, त्यो चाहिँ होइन अगावै गर्नुपर्ने रहेछ यसको ट्रिटमेन्ट थियो भने चाहिँ त्यस्तो पनि हुन्छ कि त्यसलाई फेरि जहिले थाहा पायो त्यस्तो केसेसहरूमा चाहिँ त्यहाँदेखि नै स्टार्ट हुन्छ कि के छ?
हजुर, इन्ट्रेस्टिङ क्वेसन, किनभने कतिजना आउनुहुन्छ कि ढिलो आउनुहुन्छ क्या, कतिजना त मैले ठुलो ठुलो बच्चाहरू 20-22 वर्षको होइन तालु फाटेकै हुन्छ, किनभने ओठ त फाटेको हुँदैन। कसै कसैको
यो तालु फाटेको भन्ने बित्तिकै यो मान्छेको हेड त होइन नि त होइन डाक्टर साहब, यो भनेको नाकदेखि भित्र जो हाम्रो यो मासतिर के भन्छ यसलाई, तर्को मुखको माथिल्लो भाग, यो फाटेकोलाई चाहिँ तालु भनिन्छ नि त होइन।
भित्रपट्टि मुखको माथिल्लो भाग, मुखको माथिल्लो भागलाई तालु भनिन्छ, तालु फाटेको भनिन्छ।
तालु भन्ने बित्तिकै फेरि
हो, यो तालु
फेरि
नेपाली हामीले के बुझ्छौँ भन्दा त यता यता
हो हो।
होइन, भनेको चाहिँ ओठ यहाँ चिरिएको हुन्छ, चिरिएको भन्दा सिधा माथिको यो भाग चाहिँ यसलाई चाहिँ टालिएको हुँदैन, यसलाई चाहिँ तालु चिरिएको, यो तालु चाहिँ भन्यो होइन त।
हजुर, चिरिएको सिधा भित्रपट्टि टालिएको हुँदैन।
ओके, भनेपछि यो उपचार यो समय यो ट्रान्जेक्सनले पनि फरक पार्छ होइन उपचारमा?
यस्तो छ, त्यस्तो धेरै चाहिँ फरक पार्दैन। अब धेरै नै ग्याप छ भने चाहिँ जस्तै 3 महिनामा गर्दाको रिजल्ट र पछि 2 वर्षमा गर्दाको रिजल्ट अलिकति फरक चाहिँ पर्छ, किनभने 3 महिनामा बच्चाको सबै कुराहरू भर्खर विकास हुँदै गएको हुन्छ नि त। त्यतिखेर अपरेसन गर्दाखेरि के फाइदा हुन्छ र समग्रमा मैले भन्नुपर्दाखेरि जस्तै मैले अघि भने नि स्कारको कुरा, दागको कुरा आयो होइन, त्यो दागहरू अलिक कम हुनसक्छ, अलिक ठुलोमा गर्दाखेरि त्यसको दागहरू अलिक ज्यादा देखिन सक्छ एउटा कुरा है। जस्तो तालुको कुरामा आयो होइन, जस्तो 9 महिनामा गर्नुपर्छ भनेको छ, किन 9 महिनामा भनेको त 9 महिना पछाडि बच्चाहरू बोल्न थाल्छन् होइन, उसको बोल्ने अभ्यासहरू सुरु हुन्छ। यदि त्यो टाइममा गरेन र तपाईँको 3 वर्ष 4 5 वर्षमा गऱ्यो भने त उसको बोल्ने अभ्यास त्यो कटिसकेको हुन्छ कि, अनि त्यतिखेर अपरेसन गर्दाखेरि उसको बोलीमा सुधार नआउन सक्छ, उसको नाके स्वर हुनसक्छ होइन। हो त्यो कुराहरूलाई पाटोहरूलाई हेर्दाखेरि चाहिँ टाइमली गरेको राम्रो होइन, एकदम बेस्ट होइन। यदि सकेन भने पनि जस्तै अब कुनै इन्फर्मेसन नपाएर होइन, त्यसको त्यो बारेमा ज्ञान नभएर कहाँ उपचार हुन्छ भनेर थाहा नभएर जस्तै 3 महिनाको बच्चालाई 6 महिना के अरे 1 वर्ष 2 वर्ष 5 वर्ष जतिखेर पनि उपचार गर्न चाहिँ मिल्छ, नमिल्ने भन्ने चाहिँ छैन,
उपचार गर्न चाहिँ मिल्छ, तर थाहा पाएअनुसार चाहिँ टाइमली गरियो भने चाहिँ त्यसको चाहिँ तपाईँहरूले त्यसको रिजल्ट ओरिएन्टेड होइन ओके।
बेस्ट रिजल्ट पाउन सकिन्छ।
डाक्टर अशोक, जस्तै अब यो ओठ र जो तालु अब चिरिएको होइन मात्रै अब हामीलाई अब थाहा गरेका छौँ, तर अहिलेसम्म त्यस्ता केसेसहरू चाहिँ कस्ता कस्ता होइन क्लेफ्ट लिप प्यालेटमा चाहिँ कस्ता कस्ता केसेसहरू अहिले तपाईँहरूले फेस गरिराख्नु भएको छ हुन्छन् भनौँ होइन, के छ त अनुभव पनि भनिदिनुहोस् न।
अब यस्तो क्लेफ्ट लिप प्यालेट भन्छ, यसको स्पेक्ट्रम चाहिँ अलिक धेरै नै छ होइन। अब कति बच्चाहरूको सानो यो अब यो ओठको रातो भाग मात्रै हुन्छ, त्यहाँ मात्रै फाटेको पनि हुन्छ, सानो नच जस्तो मात्रै त्यो हुन्छ, त्यहाँदेखि माथिसम्म पनि गएको हुन्छ, कतिको त नाकसम्म गएको हुन्छ होइन, एक साइडमा मात्रै।
नाकसम्म गएर फाटेको जस्तो वाइड ग्याप जस्तो देखिने हुन्छ होइन। त्यो चाहिँ अब एक साइडको भयो, कहिलेकाहीँ दुवै साइडमा पनि हुनसक्छ होइन। दुवै साइडमा हुँदाखेरि चाहिँ दुवै साइडमा नाकसम्म गएको बिरामीहरूको चाहिँ अलिकति एक्सटेन्सिभै हुन्छ। उहाँहरूको चाहिँ त्यो नानीहरूको चाहिँ यो अगाडिको गिजावाला दाँत आउने भाग यो छुट्टै भइसकेको हुन्छ नि त। अनि त्यो चाहिँ कहिलेकाहीँ अब केही पनि गरिएन भने चाहिँ हामी त्यस्तो बिरामीहरू पनि हेरेका छौँ कि यो दाँत भएको भागै झन्डै नाकैमा गएको हुन्छ कि होइन। त्यो के भन्छ फ्लाइअवे प्रिम्याक्जिला भन्छ कि त्यस्तोलाई, यो झन्डै नाकैमा गएको होइन, त्यस्तो पनि बिरामीहरू आउँछन्। त्यो चाहिँ ढिलो आउँदाखेरि चाहिँ त्यस्तो हुन्छ। अब पहिलेदेखि जन्मिन साथ हामीले हेरेर काउन्सिलिङ गरेर सबै चिज गरे भए चाहिँ त्यो त्यतिसम्म अगाडिसम्म जाँदैन होइन। त्यसको लागि अघि डाक्टर साहबले भन्नुभएको जस्तै एउटा छुट्टै पद्धति पनि हुन्छ, यो गिजाहरू धेरै टाढेर नबस्ने, सँगै बसिराख्ने, सो that कि पछि अपरेसन गरेपछि नजिकै भएको घाउ त अलिकति राम्रो दाग बस्छ नि त, टाढा फाटिएको घाउलाई सिलाउनुभन्दा। त्यसरी गर्ने पद्धति पनि छ, त्यस्तो पनि गरिन्छ होइन। त्यो गरियो भने चाहिँ त्यो समयमै देखियो, समयमै भेटियो, समयमै काउन्सिलिङ भयो भने चाहिँ त्यो अभोइड गर्न सकिन्छ। अनि मैले भनिहालेँ त्यो अगाडि यो पुरै अगाडि गएको होइन, यहाँसम्म गएको त्यस्तो बिरामीहरू पनि आउँछन् हाम्रोमा होइन। त्यो चाहिँ अलिकति च्यालेन्जिङ पनि हुन्छ होइन। अनि तर त्यस्तो पनि आउँछन् हाम्रोमा, उहाँहरू पनि खुसी भएरै जानुभएको छ रिजल्ट हेरेपछि होइन। अनि हामीले पनि देखाएको छौँ कि अब एकदम टाढा यसरी उछिटिरहेको दाँतसँगै निस्किरहेकोहरूको पनि ट्याक्क सम्म पर्दाखेरि ओठ ट्याक्क मिल्दाखेरि राम्रो देखेको छ होइन। एकजना हुनुहुन्छ हाम्रो पूर्वबाट नै हो उहाँ पनि होइन, उहाँ पनि उहाँको छोरी ढिलै आउनुभयो। अब इस्यु पनि हुन्छ कहिले कहिले बिरामीहरू अवेरनेस हुँदा हुँदा ढिलो आउने पनि हुन्छ, किनभने बिरामीहरू चाहिँ अलिकति ओठ तालु सबै इस्युले गर्दाखेरि तौलै एडिक्वेटली गेन नहुने हुन्छ कि, तौल नपुग्ने बिरामीको अब अपरेसन गर्दा तौल पनि पुग्नु पर्ने, त्यो कारणले गर्दा डिले डिले भइरहन्छ। अझ झन् यो मौसमले गर्दाखेरि पनि आजकल त फेरि यो सास फेर्न गाह्रो हुने, कफ होइन, रुगाखोकी फ्रिक्वेन्टली लाग्ने त्यो हुन्छ। त्यसले गर्दाखेरि अपरेसन ढिलो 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 हुँदै गएर डिले भएको पनि हुन्छ कतिको चाहिँ अवेरनेस हुँदा हुँदा नि। त्यस्तै एउटा नानी थियो, अनि ऊ चाहिँ फिमेल चाइल्ड, अनि उसको अब तपाईँलाई पनि पिक्चरमा त देखि नै रहनु भएको छ यो ओठ फाटिँदा कस्तो हुन्छ भने, उसको चाहिँ दुवै साइडमा होइन। त्यो नानी चाहिँ अब अलिक ठुलै भइसकेको थियो, अराउन्ड 1 वर्ष कटिसकेको थियो, 2 वर्ष। अनि उसको इच्छा चाहिँ लिपस्टिक लाउन मन लाग्ने उसलाई होइन। अनि त्यही इच्छा चाहिँ एकदम लिपस्टिक लाउनु मन लाग्ने भन्नुहुन्थ्यो आमाले, तर त्यो आमाले हामीलाई भन्नु भएन, अपरेसन पछाडि मात्र भन्नुभयो होइन। अब अनि ऊ खुसी छ भनेर लिपस्टिक लाउन पाएको छ भनेर होइन, आमाले लगाएको देखिरहेको छ, उहाँहरू पनि खुसी हुनुहुन्थ्यो।
सुरुमा त अब त्यो लाउने स्थिति थिएन।
थिएन। अनि त्यो नानी पनि अहिले अलिकति खुसी छ, स्कुल जान्छ, पहिला जाँदैन थियो होइन, त्यो इस्यु छ। अर्को अब यो तालुसँग रिलेटेड अर्को के इस्यु हुन्छ भन्दाखेरि चाहिँ यो खुवाउनै गाह्रो हुने क्या, त्यस्तो इस्युहरू पनि हुन्छ। अब कति कतिको बिरामीको हाम्रोमा आइरहेको हुन्छ त्यस्तो बिरामीहरू पनि है। अब अघि डाक्टर साहबले भनिहाल्यो 9 महिना पछाडि गर्छौँ नि हामी तालुको अपरेसन त। अब कसै कसै कस्तो हुन्छ भन्दा खुवाउनै सकिएन होइन, अनि खुवाउन नसकेर डाक्टर साहबहरूले अब लोकल डाक्टर साहबहरू अथवा नजिक नजिकको डाक्टर साहबहरूले चाहिँ फिडिङ ट्युब लगाइदिनुहुन्छ कि, भनेको मुखबाट ट्युब गयो होइन, अनि पेटसम्म गयो, त्यो ट्युबबाटै खुवाउने हुन्छ नानीहरूलाई। त्यस्तो त्यस्तो बिरामीहरू पनि आउँछन् होइन। त्यो चाहिँ खुवाउनै गाह्रो भयो, किनभने खुवाउँदाखेरि त सर्किने रिस्क पनि भयो नि त। सर्केपछि अनि त्यसपछि उसलाई हस्पिटलै भर्ना हुनुपर्ने, निमोनिया हुने भनेर 2-3 जना बिरामीहरू त यस्तो पनि आएछन् कि तपाईँको अब यो भएन भने चाहिँ फेरि सर्क्यो भने चाहिँ ज्यानै जोखिम हुन्छ, ज्यानै जान सक्छ भनेर त्यस्तो बिरामीहरू पनि आउनु भएको छ होइन। उहाँहरू पनि अब अपरेसन पछाडि अब खुसी भएर जानुभएको छ, नानीले खायो भनेर होइन, खान सक्यो भनेर, त्यस्तो इन्सिडेन्ट्सहरू पनि छ। त्यो फिडिङ चाहिँ गाह्रो हुन्छ प्यालेट भएको यो तालु फाटेको बिरामीहरूको लागि चाहिँ, नानीहरूको लागि अलिकति मनोबल पनि उच्च राख्नुपर्ने हुन्छ आमा बुवाहरूले पनि होइन। खुवाउनलाई पनि सजिलो छैन, गाह्रै छ, गाह्रो
छ। यो माथिको चाहिँ हड्डी नै तपाईँको स्पेस हुन्छ नि त होइन,
हड्डी पनि नजोडेको हुन्छ।
यो उपचार पश्चात चाहिँ हड्डी पनि जोडिन्छ कि?
हड्डी चाहिँ हामी यही नानी 9-10 वर्ष पुगेपछि मात्रै हड्डी राख्छौँ।
हड्डी पनि राख्न पनि मिल्छ,
राख्नु नि मिल्छ, तर त्यो चाहिँ हामी 9-10 वर्ष पुगेपछि मात्रै राख्छौँ। भित्र तालुको हड्डी चाहिँ खासै चाहिँदैन, त्यसमा चाहिँ भित्रकै मासु जोडिँदाखेरि पनि त्यसले काम गरिहाल्छ। हड्डी राख्नुपर्ने भन्ने जरुरत छैन त्यो उमेरमा, किनभने हामी त 9-10 महिनामा अपरेसन गर्छौँ नि त।
अनि त्यो हड्डी राख्ने काम चाहिँ अलिक ठुलो भइसकेपछि दाँत आउँदै क्रममा अब बाङ्गोटिङ्गो आउँदाखेरि तिनीहरू मिलाउँदा अब यो कुकुरे दाँत आउँछ नि त, त्यो टाइममा चाहिँ हामी त्यो हड्डी राख्छौँ, सो that त्यो सबै दाँतहरू पनि मिलाउन सकियोस् भनेर हड्डी चाहिँ राखिन्छ, तर 9-10 वर्ष पुगेपछि।
ओके, डाक्टर प्रदीपसँग म आउँछु। जस्तै डाक्टर प्रदीप, अहिले धेरै बिरामीहरूको उपचार गर्नुभएको छ, तपाईँहरूकै हातबाट सर्जरी भइरहेको, अपरेसन भइराखेको छ। धेरैलाई अघि डाक्टर साहबले कस्तो राम्रो कुरा गर्नुभयो, त्यो नानीलाई चाहिँ लिपस्टिक लाउनु मन पर्थ्यो तर उसको ओठ छैन है। मम्मीले लिपस्टिक लगाएको देख्यो बच्चाले, जब समय आयो उसले अब मेरो छोरी पनि छ, मेरो छोरीले लिपस्टिक लाउँछ क्या अहिले। मैले अझै रिलेट गरेँ, त्यो नानीले कस्तो फिल गर्यो होला, ताकि उसको ओठै छैन क्या। वाउ, अहिले ऊ लिपस्टिक लाउन सक्ने भयो, उसको ओठ छ अहिले डाक्टर साहब है। जस्तै अब यो समस्या हुनु आफैमा एउटा ठुलो एउटा कम्प्लिकेसन्स भयो होइन, उसलाई समस्या अब जीवनयापन गर्नका लागि पनि अभिभावकलाई पनि। अब यति ल अब उसले थाहा पाए पाई पनि उसले कति परिवारहरू त अघि भन्नुभयो हजुरआमाको केसेसहरू पनि भन्नुभयो तपाईँहरूले होइन, कतिजना त मेरो नानी नै होइन सम्म भन्ने त्यो एउटा विभेदका कुराहरू पनि त्यो नानीले भोगिराखेको घटनाहरू तपाईँले पनि भन्नुभयो, धेरै तपाईँले फेस पनि गर्नुभएको छ। अब यो सामाजिक हिसाबमा, व्यवहारिक हिसाबमा पनि यसका कम्प्लिकेसन्सहरू धेरै नै छन्। डाक्टर प्रदीप, म आउँछु कि अब यस्ता कम्प्लिकेसन्सहरू त्यो नानीले त लिएर आएको होइन नि, होइन, उसलाई त कसैले हालिदिएको होइन नि त होइन। के चाहिँ यसका जस्तै उपचार त पछि भयो, अब यसका कम्प्लिकेसन्सहरू यदि ल थाहा पाइ पाइ पनि उसले उपचारमा ढिलो गर्यो भने यसका जटिलताको विषयमा के के हुनसक्छ? म डाक्टर प्रदीपसँग यसको विषयमा आउँछु।
अब जस्तै एउटा त हजुरले भने जस्तै ठ्याक्कै त्यो नानीले बिचरा होइन, उसले जन्मदै होइन भनौँ न कोखैमा उसले बोकेर आएको कुरा हो है, र त्यसले गर्दाखेरि उसले पछि जन्मिसकेपछि उसले पाउने दुःख के हुन्छ भने फर्स्टमै उसले जन्मिने बित्तिकै जस्तै ओठ चिरिएको भयो भने बाहिरबाट हेर्दै उसको आकृति नै अलिकति बिग्रेको भयो होइन। त्यसले गर्दाखेरि अघि भर्खर हामीले पनि भन्यौँ होइन, इभन आफ्नै प्यारेन्ट्सहरूले पनि आफ्नै फ्यामिली मेम्बरहरूले पनि अलिकति माया नगर्ने होइन, अलिकति अलिकति हेला गरे जस्तो गर्ने, त्यो एउटा उसले साइकोलोजिकल इफेक्ट त्यहीँबाट एउटा उसलाई पर्न थालिसक्छ। त्यो बाहेक ऊ भोलि अलिकति ठुलो हुँदै गइसकेपछि ऊ स्कुल जान्छ, स्कुलमा उसलाई जिस्काउने जस्ता होइन, अब दुनियाँ अब नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेर जस्तै खोँडे भन्ने यस्तो भन्ने, यसले गर्दाखेरि उसलाई अलिकति साइकोलोजिकल इम्प्याक्ट पर्न जान्छ। त्यो लगायत है उसलाई इभन खाँदा हामीले खानु भनेको त हाम्रो जीवनको डेली बिहान दिउँसो बेलुका गर्नुपर्ने कुरा, उसलाई त्यसमा पनि समस्या छ। तालु यदि फाटेको छ भने होइन उसले खानु पनि सक्दैन। अब अघि भने जस्तो तालु फाटेको भन्नाले कस्तो भने ठ्याक्कैसँग नाकको सास फेर्ने नली र खाने मुखको ठ्याक्कै दुइटालाई डिभाइड गर्ने एउटा नाकको भुइँ मुखको सिलिङ, यो दुईवटा कुरा यो सेपरेट हुनुपर्छ क्या। खाने ठाउँ र सास फेर्ने ठाउँ एकै ठाउँमा भइसकेपछि अघि डाक्टर साहबले भने जस्तो अरू अरू समस्याहरू उसलाई सासै फेर्ने पनि समस्या हुनसक्छ होइन, उसलाई निमोनिया हुनसक्छ, कुनै पनि खाँदाखेरि खानेकुराहरू खाँदाखेरि सड्किने हुनसक्छ होइन, र उसलाई त्योसँग अलिकति एट्याचमेन्ट अर्को कानसँग पनि हुनसक्छ, उसको कान पनि नराम्रो राम्रोसँग नसुन्ने होइन, र कानमा बारम्बार इन्फेक्सन हुने होइन, यस्ता समस्याहरू पनि हुनसक्छ। जस्तै सासबाट हुने समस्याहरू मुखमा त भयो, त्यसबाट फोक्सोसम्म पनि जान सक्ने हुनसक्छ होइन। खानै राम्रोसँग सकेन, जस्तै तालु नै राम्रो छैन भने उसले खाएको कुराहरू सड्केपछि इच्छा लागे तापनि टन्न खान नसक्ने, उसको शरीर विकास हुन सक्दैन, मालन्युट्रिसन हुन थाल्छ। त्यो भइसकेपछि उसको के हो, खान राम्रो सकेन भने त ऊ अलिक कुपोषण जस्तो पनि हुने। त्यही भएर कतिपय बिरामीहरू देख्छौँ हामी होइन, टाइमली अपरेसन नहुने पनि कुराहरू अघि हामीले डिस्कस गऱ्यौँ। त्यो चाहिँ कस्तो भने उसले खान नसकेर पनि उसको वेट ठ्याक्कै टाइमसँग गेन गर्न सकेन भने पनि होइन, त्यस्ता त्यस्ता इस्युहरू हुँदै जान्छन् होइन, यस्ता यस्ता समस्याहरू छन्। अब दाँतहरू बिग्रिने पछि फ्युचरमा होइन, किनभने त्यो ठाउँमा तपाईँको हड्डी नै हुँदैन होइन, दाँतहरू बाङ्गो टिङ्गो आउने। अनि अघि भने जस्तै मैले जस्तै अब हड्डीको विकासै कम भएको हुन्छ त्यो ठाउँमा, सानसानो हड्डी देखिने, जस्तै माथिको निधारको भाग ठुलो छ, बिच अनुहारको भाग सानो छ, तलको हड्डी ठुलो छ होइन, अनुहारको आकृति नै अलिकति नमिलेको हो कि जस्तो देखिने, यस्ता धेरै कुराहरू समस्याहरू झेल्नु परिरहेको हुन्छ यस्ता किसिमका बिरामीहरूले। अब स्वरकै पनि कुरा आयो होइन, नाके स्वर हुने होइन, स्वर नआउने होइन, यस्ता धेरै कुराहरू छन्।
Thank you doctor Pradeep. भनेपछि यो एउटा रोग हो, तपाईँहरूले मेडिकल टर्म्समा यसलाई रोग नै भन्नुहुन्छ होइन?
यसलाई रोग नै भन्दा हुन्छ।
डिजिज त डिजिजमै पर्छ, तर डिफर्मिटी भयो है, डिजिज चाहिँ डिजिजमै पर्छ।
डिफर्मेटिभ। ओके, यसको उपचार सम्भव छ। हामीलाई अहिले रेडियोबाट सुनिराख्नु भएको छ, भिडियोमा हेरिराख्नु भएको छ र यसको उपचार सम्भव छ अनि यसको उपचार हुन्छ। यो हाम्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काठमाडौँभन्दा बाहिर चाहिँ हाम्रै धरानमा यसको उपचार हुन्छ, उपचार सम्भव छ। र अहिले डाक्टर साहबहरूले जुन कुराहरू गर्नुभयो, उहाँहरूको अनुभव पनि बिरामीहरूको धेरै बिरामीहरू निको हुनुभयो, एउटा भत्किसकेको सम्बन्ध फेरि पनि जोडिएको छ उपचार पश्चात। र डाक्टर अशोक, म आउँछु फेरि। पारिवारिक हिसाबले पनि हुन्छ नि, अघि हजुरले एउटा केसेसलाई भन्दै हुनुहुन्थ्यो, थाहा भएर पनि ढिलो गर्ने अभिभावकहरू अझै हाम्रो सोसाइटीमा हुनुहुन्छ होला होइन? जो अघिको एउटा केस थियो, जो प्रब्लम नानीले भोगिराखेको छ, सामाजिक हिसाबमा पनि मेरो सन्तान हो, मेरो नानी हो भन्न पनि व्यवहारिक हिसाबमा, सामाजिक हिसाबमा पनि त्यो समाजले के भन्ला त्यो पनि एउटा छ होइन, विद्यमान छ हाम्रो सोसाइटीमा। त्यो कारणले पनि हो टाइमली उपचार गर्न नआएको। तपाईँहरूको रिसर्च, तपाईँको अनुभवमा के छ डाक्टर साहब यो?
अब मलाई जहाँसम्म लाग्छ, अब हरेक पेरेन्ट्सहरूले आफ्नो नानी चाहिँ एक्सेप्ट चाहिँ गर्छन् जस्तो सुकै होस् होइन, त्यो चाहिँ एक्सेप्टेन्स चाहिँ हुन्छ जस्तो लाग्छ मलाई पेरेन्ट्सको हिसाबबाट। तर प्रब्लम चाहिँ एउटा चाहिँ अवेरनेस भइहाल्यो होइन, अवेरनेस कि यसको उपचार हुन्छ, त्यो भएर डिले भयो। अर्को अघि मैले भनिहालेँ न्युट्रिसन होइन, उसको तौल एडिक्वेटली पुगेन, चाहिने जति तौल पुगेन, एउटा त्यो इस्युले गर्दाखेरि पनि अलि डिले भइरहेको हुन्छ अपरेसनलाई चाहिँ। मेन चिज चाहिँ अवेरनेसै हो। अब अर्को कुरा चाहिँ त्यो कति त अलिकति रिलक्टेन्ट पनि हुन्छ अलिकति होइन, अब अरूले देखिहाल्यो भने नि घुमाउनु लाग्दैन नानी यस्तो भयो यस्तो छ हुन्छ होइन, अरूले के भन्लान् भनेर पनि अलिकति रिलक्टेन्ट हुन्छन् जस्तो लाग्यो। तर जहाँसम्म मैले अहिलेसम्म बिरामीहरू हेर्दाखेरि, किनभने बिरामी त आइ नै रहेको हुन्छन् होइन, त्यो भएर पेरेन्ट्सको एक्सेप्टेन्स चाहिँ हुन्छ होइन, तर अब अवेरनेस नपुगेर अथवा न्युट्रिसन अथवा हेल्थ इस्युले नै कति कति बिरामीहरूको त अब अघि मैले छुट्याएँ कि सिन्ड्रोम पनि भनिन्छ क्या, कतिजना चाहिँ सिन्ड्रोमिक पनि हुन्छ, भनेको उसको ओठ तालु मात्रै होइन कि कतिको औँला पनि दुई तिनवटा हुने होइन, त्यसपछि मुटुमा समस्या हुन सक्ने होइन, त्यस्तो त्यस्तो अरू अर्गनहरूमा पनि केही न केही समस्या भएको हुनसक्ने, त्यस्तो त्यस्तो पनि हुनसक्छ। अब त्यो कारणले गर्दाखेरि पनि डिले भएको चाहिँ हुनसक्छ होइन। मेन चिज चाहिँ अवेरनेसै भन्छु म। तर अहिले पहिलाभन्दा त धेरै अवेरनेस छ, किनभने अहिले सोसियल मिडियाहरू एकदमै अहिले त हाई टाइम छ नि त।
एक्ज्याक्टली। तर उहाँहरूमा अझै सोसियल मिडियामा पनि पुगेको हुनुहुन्न होला, जसले लेट गरिराख्नु भएको छ होइन।
त्यो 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 चाहिँ एस्पेक्ट चाहिँ अझै पनि छ, किनभने एकदम त्यो अनकन्ठा ठाउँमा अब जहाँ चाहिँ एक्सेस राम्रो भएको छैन त्यस्तो ठाउँमा चाहिँ रिच गर्न सक्यो
यस्तो पनि होला डाक्टर साहब, किनभने उसको ऊ ओठ फाटेको छ, उसले राम्रै खाइराखेको छ, स्कुल गइराखेको छ, उसलाई अब फिजिकली ग्रोथ पनि नर्मली भइराखेको छ होइन, यस्ता कारणले पनि डिले हुन्छ।
ठ्याक्कै एउटा इन्सिडेन्ट म यो भनिहाल्छु ल। ठ्याक्कै हजुरले भनेको जस्तै कस्तो थियो भने एक दिन म यहीँ धरान बजारमै होइन सर यसो हिँड्दै थिएँ, बस पार्कमा एकजना मैले ओठ चिरिएको नानी देखेँ। उसको कम्प्लिट र इन्कम्प्लिट भन्ने हुन्छ। कम्प्लिट भनेको पुरै नाकको प्वालदेखि तलसम्म चिरिएको, अनि एउटा चाहिँ नाकको प्वालसम्म नपुगेको क्या, तलदेखि जस्ट अलिकति माथिसम्म गएको होइन। अलिकति उसलाई हेर्दाखेरि अलिकति उयो थियो, तर त्यो बच्चा देख्दाखेरि यति हुष्टपुष्ट मजाको होइन, यति राम्रो बच्चा थियो क्या। मलाई मेरो मनले थाम्न सकेन क्या, किनभने म यही क्षेत्रमा छु, म यही उपचार गरिरहेको छु, अनि बच्चा पनि लगभग 8-9 वर्षको हेल्दी बच्चा, यति राम्रो बच्चा, यसो हेरेँ प्यारेन्ट्ससँग थियो है। अनि म गएँ छेउमा भने, अनि मैले त्यहाँ सोधेँ पनि, यो बच्चाको यस्तो रहेछ, यो अपरेसन गर्न मिल्छ त, थाहा छैन तपाईँलाई भने, अँ थाहा चाहिँ छ भनेर भन्नुभयो। अनि किन नगर्नु भएको? होइन गर्ने भन्नुभयो। अनि कहाँ गर्छ तपाईँलाई थाहा छ भनेर सोधेँ मैले।
होइन गर्छ, काठमाडौँबाट पनि आउनुभएको थियो, कताबाट पनि आउनुभएको थियो। यो हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि गरिन्छ। हामीले गरेको त्यहाँ थुप्रै वर्ष भइसक्यो, 2012 देखि हामीले त्यहाँ गर्न थालेको होइन। हजुरको घर यतै उति होला होइन, कता भन्दाखेरि समथिङ जस्ट नियरै यतै उतिको भन्नुभएको छ होइन।
धरान नियर नै रहेछ। ए ओके,
अनि ठिक छ, तपाईँ आउँदा हुन्छ होइन, यति यति यो हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टल विभागको 2 नम्बरमा कोठामा आएर हजुरले बुझ्नुभयो भने होइन, यसको उपचारको पद्धतिहरू सबै हामी बताउँछौँ र यसका उपचारमा लाग्ने खर्च पनि कुनै एउटा संस्थाले बिहोर्छ, हजुरहरूको 1 रुपियाँ पनि त्यहाँ लाग्दैन। त्यसमा अझै औषधि, त्यसमा बस्ने होइन, सबै खर्चहरू त्यो संस्थाले स्माइल ट्रेन भन्ने प्रोजेक्टले बिहोर्छ भनेर मैले त्यति एक्सप्लेन गरेर पठाएँ। लास्टमा मैले फोन नम्बर पनि लिएँ, हेर्नुहोस् है, फोन नम्बर पनि लिएँ उहाँको होइन।
ए ओके, अह अह अह
र मैले पछि आएर कल पनि गरेँ, 2-3 चोटि मैले आफै पनि कल गरेँ होइन, फोन उठाउनु भयो, आउँछु आउँछु भन्नुभयो, आउनु भएन। अब यस्तो पनि इन्सिडेन्टहरू चाहिँ छ है हामीले।
हो, यो फाइनेन्सियल इस्यु पनि हुन्छै हुन छ, फाइनेन्सियल इस्यु हुन्छ।
डाक्टर अशोक, एक्ज्याक्टली यो किन यस्तो हुन्छ? जस्तै हेल्दी छ नानी, जस्तै होइन, उहाँले म यही प्रोफेसनमा छु, उसको उपचार हुन्छ, टाइमली उपचार भयो भने त्यसको दाग पनि देखिँदैन, नर्मल हुन्छ। उहाँलाई एकदमै त्यो हुटुटी भएर उहाँले भनिदिनु भयो होइन, किन यो ढिलो गर्छन् होला? जस्तै यो त तपाईँको जन्मेको एक महिनादेखि नै उपचार होइन, एउटा ट्रिटमेन्टमा जाने केसेस हो नि त यो भनेको त होइन।
हो हो,
किन यो हुन्छ नि यो समयमा पनि अहिले पनि त्यो प्यारेन्ट्सहरूले डिले गरिराख्नु भएको छ होइन, किन जस्तो लाग्छ डक्टर अशोक?
अघि मैले भने बाहेक चाहिँ अब यो न्युट्रिसन र अरू हेल्थ इस्यु बाहेक चाहिँ अब फाइनेन्सियल इस्यु नै जस्तो लाग्छ मलाई चाहिँ। अर्को चाहिँ अब हाम्रोमा अहिले पनि आइरहनु भएको छ एकजना बिरामी होइन, अन्डरवेटै छ बिरामी, अब उसको बुवा चाहिँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ होइन, अब फ्याक्ट्रीबाट छुट्टी लिएर आउनु पऱ्यो, त्यस्तो त्यस्तो इस्यु पनि छ भन्नाले एक दिन त गयो आएको होइन, त्यस्तो त्यस्तो इस्युले पनि त्यो डिले हुँदै हुँदै जान्छ। अब प्लस अहिले अपरेसन भएन भने उसको फेरि रुगाखोकी लाग्यो भने फेरि डिले भयो होइन, फेरि वेट पुगेन भने फेरि डिले भयो। अब त्यो धेरै इस्युले गर्दाखेरि पनि अलिक डिले हुन्छ जस्तो पनि लाग्छ मलाई। अर्को अब त्यही अवेरनेसै जस्तो लाग्छ, अवेरनेस कि यो उपचार गर्न मिल्छ, उपचारमा खर्च लाग्दैन है, त्यो सबै अवेरनेस अलिकति नभएको पनि जस्तो लाग्छ।
हो त्यो फाइनेन्सियल एउटा इस्यु पनि हो जस्तो उहाँहरूलाई थाहा छैन यो उपचारमा के कति धेरै पो खर्च लाग्छ कि होइन, अपरेसन जस्तो कुरा हो होइन, एउटा रिस्क फ्याक्टरहरू पनि भइहाल्छ, त्यो पनि सोच्नुभएको होला होइन। तर फाइनेन्सियल्ली हो भने चाहिँ म यहीँ हजुरको प्रोग्राम मार्फत के भन्न चाहन्छु भने यो ओठ तथा तालु चिरिएका बिरामीहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 नम्बर कोठामा आएर सम्पर्क गर्नुभयो भने कुनै पनि किसिमको उपचार खर्च लाग्दैन।
एक्ज्याक्टली।
यो चाहिँ के भन्छ, एउटा हाम्रो स्माइल ट्रेन प्रोजेक्ट छ होइन, यसले सम्पूर्ण औषधि, भर्ना भएका र अपरेसनमा लाग्ने खर्चहरू बिहोर्छ है। यो कुराहरू चाहिँ म यही प्रोग्राम मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु है। फाइनेन्सियल इस्युले हो कसैको त्यस्तो हो भने, र एउटा डाक्टर अशोकले भने जस्तै आफ्नो पर्सनल इस्यु, एकजना फिमेल पनि हुनुहुन्थ्यो डाक्टर अशोक, तपाईँले याद गर्नुभयो होला, उहाँ केमा काम गर्नुहुन्थ्यो होइन, उहाँको अझै पनि बाँकी होला, एउटा एबिजी गर्नुपर्ने छ, त्यो बोन ग्राफ्ट गर्नुपर्ने छ, त्यो काम छोडेर आउनु मलाई मिल्दैन। उहाँ कस्तो रहेछ भने फ्यामिली डिपेन्डेन्ट, उहाँकै उसमा टोटल फ्यामिली डिपेन्डेन्ट छ क्या।
घरमा। हो,
अनि अब त्यो छोडेर आउँदाखेरि अब होइन, अब आफ्नो काममा उयो हुन्छ, त्यो पनि एउटा बर्डन हुन सकेको हुनसक्छ।
अर्को चाहिँ फेरि यो कतिको चाहिँ ओठ नहुने हुन्छ, तालु मात्र पनि हुन्छ होइन, त्यो भनेको त देखिँदैन नि त, देखिँदैन, थाहा हुँदैन नबोलेसम्म अथवा आ नगरेसम्म।
देखिँदैन। अह अह
कतिले चाहिँ त्यो पनि डिले गर्छन् क्या, भन्नाले देखेन नि त, देखिया भए त अवेरनेस पनि हुन्थ्यो, उसले भन्थ्यो उसले भन्थ्यो अहिलेको जमानामा त होइन यसरी राखिरहेछ आफ्नो नानीलाई भनेर भन्थ्यो।
हो हो हो।
अब कतिको चाहिँ त्यो तालु मात्रै भए भएर नगर्ने पनि हुन्छन् होइन। पहिला पहिला त हाम्रोमा धेरै आउँथ्यो, अब 40 वर्षको होइन 30 वर्ष अघि डाक्टर साहबले पनि भनिहाल्नुभयो, 20-25 वर्ष पुगेको पछि पनि आउनु भएको चाहिँ छ। तर अहिले चाहिँ त्यो अलिकति कम छ, किनभने अहिले अलिकति धेरै अवेरनेस भयो नि त, त्यो कम छ। अर्को त्यो इस्यु भइहाल्यो, देखेन त्यो भएर तालुसँग इस्यु नै भएन जस्तो सोचेर नगर्ने हुन्छन्।
अह अह
अरू कोही कोही चाहिँ अब कस्तो हुन्छ, आमा बुवा पनि अलिकति अपरेसन हो, रिस्क हुन्छ अपरेसनसँग होइन, त्यो भनेर पनि अब खाइरहेछ, तपाईँले भन्नुभएको जस्तै खाइरहेछ, नानी हुर्किरहेछ, बढिरहेछ होइन, बोलेको त छैन तर अब बोलिहाल्छ जस्तो सोचेर पनि डिले गर्नेहरू पनि हुन्छन्।
अह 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 अह
अब तालु छ होइन, नर्मली हुर्किरहेछ, खाइ पनि रहेछ, अब झन् अपरेसन गरेपछि झन् समस्या पो बल्झिने हो कि, त्यो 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 डर पनि हुन्छ, किनभने अपरेसन त अपरेसनै हो होइन।
ए समस्या पो ओ एक्ज्याक्टली। अँ अह
अब त्यो भएर त्यो डरले पनि कति कति चाहिँ अलिकति रिलक्टेन्टै हुन्छ। त्यो भनेको एजुकेटेड ग्रुप पनि हुन्छ है, फेरि हाम्रोमा आउनु भएको छ होइन, एजुकेटेड ग्रुप पनि, एजुकेटेड पेरेन्ट्स पनि अलिकति रिलक्टेन्ट क्या, किनभने तपाईँले भन्नुभएको जस्तै खाइरहेछ, हुर्किरहेछ,
सामान्य छ होइन,
अब त्यो ओठ भए त देखिहाल्छ, तालु भएको भएर चाहिँ त्यस्तो रिलक्टेन्सहरू पनि हुन्छ, नभएको चाहिँ होइन।
अन्त अब यदि
त्यसमा मैले एउटा कुरा थपेँ, अब त्यसमा नआउने भन्ने कुरा जस्तै कहिलेकाहीँ ओठमा कस्तो हुन्छ भने सानो यहाँ एउटा के भन्छ नचिङ जस्तो देखिन्छ कि होइन, तर त्यो क्लेफ्ट नै हो हुन चाहिँ। किनभने किन हामी क्लेफ्ट भन्छ, हामी मेडिकल टर्ममा के भन्छ, हामीले यो छाला मात्र जोड्ने काम गर्दैनौँ, यहाँ भएको भित्रको मासुलाई है त्यो मसल्सहरू हुन्छ त्यसलाई पनि जोड्नुपर्ने हुन्छ। त्यो कहिलेकाहीँ ल्याकिङ भएको हुन्छ कि स्किनमा छालामा ठिक होइन तर मासु जोडिएको हुँदैन। अब बाहिरी भागमा हुँदाखेरि सानो एउटा नचिङ देखिन्छ, कसै कसैलाई त्यसले खासै फरक परेन जस्तो भनेर पनि नआउनु भएको हुन्छ। अनि कहिलेकाहीँ हामी डेन्टल चेकअप गर्दै हेर्दा नर्मल एक्सट्र्याक्सन या नर्मल केही गर्दा देखेर पनि कहिलेकाहीँ हामी भन्छौँ होइन। अर्को कुरा तालुमा पनि त्यस्तो कस्तो हुन्छ नि, हेर्दाखेरि तालु ठिकै देखिन्छ है, मासु छ, तर त्यो भित्र जोडिने जुन मसल भन्छ त्यो होइन, त्योहरू नजोडिएको हुन्छ, पातलो निलो निलो देखिन्छ। त्यो हामीले क्लिनिकल्ली एक्जामिनेसन गर्दा मात्र त्यो देखिने, त्यो कहिलेकाहीँ हामी पनि छुट्याउन कहिलेकाहीँ गाह्रो पर्ने हुन्छ होइन। त्यो भएर पनि पेसेन्ट हामी कहाँ नआइपुगेको हुनसक्छ। त्यो चाहिँ कतिखेर थाहा हुन्छ भन्दाखेरि जतिखेर बच्चा अलिकति ठुलो भएर बोल्न थाल्छ, उसको स्वरमा नाके स्वरहरू आउन थाल्छ, हाइपरनेजिलिटी भन्छ होइन, त्यस्तोहरू आउन थाल्छ। हो त्यतिखेर हामीले ठ्याक्कै थाहा पाउँछौँ। किनभने बोल्दाखेरि कस्तो हुनुपर्छ भने तालुको मासु गएर त्यो पछाडिपट्टिको भित्तामा गएर ठोक्किनुपर्छ कि, त्यो भयो भने पर्फेक्ट सिलिङ गर्छ क्या त्यसले। अनि त्यो मुखबाट बोलेको नाकबाट बोलेको त्यो माथि हावा जाँदैन, नाके स्वर आउँदैन। हो त्यसैले त्यो बोल्न थालेपछि मात्र थाहा हुनसक्छ। कतिपय कुराहरू चाहिँ अब यो प्यारेन्ट्सले चाहेर पनि त्यो टाइमली आउन नसकेको हुनसक्छ होइन, डायग्नोसिस नहुन सकेको हुनसक्छ होइन, त्यस्ता पनि कारणहरू चाहिँ हुन्छन्।
अब यो यात्राभरिमा तपाईँहरूको धेरै अनुभवहरू छ डाक्टर अशोक, म तपाईँसँग आउँछु। जस्तै ओहो यो केस त तपाईँहरूलाई पनि अलिक क्रिटिकल लागेको हुन्छ नि, तर रिजल्ट एकदमै राम्रो भयो। त्यति धेरै केसेसहरूमध्ये एउटा घटना पनि सम्झिनुहुन्छ यतिखेर?
हजुर, अब त्यो मैले भनिहालेँ, त्यो यो दुवै साइडमा फाटेको
त्यो नानीको केस त,
त्यो नानीको केस भयो। अब कुनै कुनै केस चाहिँ अलिकति जटिल पनि हुन्छ, कहिलेकाहीँ केही न केही कम्प्लिकेसन आइहाल्छ। अब त्यस्तोमा पनि मलाई चाहिँ अब बीबीकेएचएस बसेर अब आफ्नै भयो नि त इन्स्टिच्युट त, पढेको यहीँ, हुर्केको यहीँ, अनि त्यसपछि आफ्नै इन्स्टिच्युटमा चाहिँ विश्वास चाहिँ छ कि नानीलाई राम्रै हुन्छ भनेर होइन। कोही एउटा नानी त हाम्रो आइसियु पनि भर्ना हुनु परेको थियो होइन अपरेसन पछाडि, अब त्यो नानी पनि सकुशल ठिक भएरै जानुभएको छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ बीपीकेएचएसमा चाहिँ त्यो पोटेन्सियल छ होइन, किनभने डक्टरहरूको समन्वय छ होइन, कोअर्डिनेसन छ, कम्युनिकेसन छ, टिम वर्क छ होइन। अघि मैले भने जस्तै अब यो क्लेफ्ट गर्नलाई मल्टिडिसिप्लिनरी टिम भन्नाले धेरैजना डक्टर साहबहरू चाहिन्छ, सबैजनाको इक्वल रोल छ होइन। त्यो चाहिँ यहाँ एभाइलेबिलिटी चाहिँ छ क्या।
कुनै पनि त्यस्तो प्रब्लम्सहरू कुनै पनि लाई चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ त्यो एउटा विशेषज्ञताको एउटा टिम छ जसले चाहिँ उपचार टाइमली गरेर एकदमै राम्रो रिजल्ट दिइराखेको छ। जो तपाईँको समस्या तपाईँले देख्नुभएका वरिपरि तपाईँको सोसाइटीमा भएका तपाईँका नानी अभिभावक तपाईँ हुनुहुन्छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसको निःशुल्क उपचार भइराखेको छ बिना पैसा, होइन त डाक्टर साहब? ओके, डाक्टर प्रदीपमा आउँछु। अब हामी अब अन्त अन्ततिर पनि आयौँ, कार्यक्रममा अन्तिम अन्तिममा पनि छौँ र अब जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यसको निःशुल्क उपचार भइराखेको छ होइन। अहिले जस्तै निःशुल्क उपचार हुँदै गर्दाखेरि मानिसहरूले अहिले यो पर्सेन्टली चाहिँ कति हुँदो रहेछ मान्छे भनौँ न, यो क्लेफ्ट लिप एन्ड प्यालेट चाहिँ यो पनि भनिदिनु होला। र यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र चाहिँ यसको उपचार चाहिँ निःशुल्क जो भइराखेको छ नि, अहिलेसम्म कति पर्सेन्टली चाहिँ नि एउटा लाभान्वित भइराख्नु भएको छ हाम्रो वरिपरिका ठाउँहरू, यो पनि भनिदिनुहोस् न।
अब एक्ज्याक्टली यति पर्सेन्ट भनेर चाहिँ अब यो हामीले आकलन गर्न सकिँदैन, किनभने यो जस्तै अघि भनिहालेँ जस्तै लगभग तपाईँको 800देखि 1000 बिरामी नयाँ जन्मेकोमा एकजना बिरामीमा यो रोग हुन्छ भनौँ न होइन। अब त्यसमध्येबाट आउने बिरामीहरू होइन, मध्येबाट आउने बिरामीहरू हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, अब हामी अघि मैले पनि भने होइन, हाम्रो अवेरनेस प्रोग्रामहरू पनि अलिकति के अरे अलिक मजबुत नभएर पनि हुनसक्छ। कतिपय बिरामीहरू काठमाडौँमा गएर उपचार गर्नुभएको छ होइन। अनि जस्तै फर्स्ट पहिला लिप त्यहाँ गर्ने, अनि पछि थाहा पाएर बाँकी रहेका उपचारहरू हाम्रोमा
काठमाडौँदेखि नै यहाँ हुन्छ भनेर यहाँ पठाइदिनु भएको
त्यहाँ भन्नु पनि भएको छ होइन, त्यसरी पनि आउनुभएको छ। या कसैले गरिसकेपछि ए यो फलाना उपचार त के अरे त्यहीँ बिपीमै घोपामै हुन्थ्यो त भनेर पनि आउनुभएको छ। या कतिपय चाहिँ तपाईँको कुनै हस्पिटलहरूले नै होइन, जस्तै अब पूर्वतिरका हस्पिटल, पहाडतिरका हस्पिटलहरूले नै होइन जानकारी गराएर पनि आएकोहरू छ। अब म्याक्सिमम् हामीले पपुलेसन कभर गर्न सकेको छौँ म त्यो भन्दिनँ होइन। अब हामीले कसरी गर्ने भन्दाखेरि त यी यस्तै प्रोग्रामहरू मार्फत होइन, हजुरहरूले सुनिदिनु भयो भने हजुरहरूको छिमेकीमा कोही छ होइन त्यस्तो बिरामी या आफन्तमा कोही छ भने ए यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस्तो उपचार हुँदो रहेछ भनेर भनिदिने होइन। यस्ता अवेरनेस प्रोग्रामहरू अलिकति हामीले गऱ्यौँ भने यो भेग पूर्वाञ्चलको, नेपालको पूर्वाञ्चल भेगमा हामीले कभर गर्न सक्यौँ भने पनि यहाँका के अरे समुदायलाई समेट्न सक्यौँ भने पनि धेरै लाभान्वित हुन्थ्यो भन्ने एउटा उयो चाहिँ छ। अब एक्ज्याक्ट हामीले कति कभर गरेको छौँ भनेर त्यसको डाटा चाहिँ हामीले निकाल्न अलिकति गाह्रै छ।
तर त्यो कभरेज चाहिँ वाइड छ, किनभने अब प्रदेश 1 र प्रदेश 2 बाट नै छ, किनभने जनकपुरबाट पनि आउनुहुन्छ, सर्लाहीबाट पनि आउनु भएको छ, सप्तरीबाट आउनु भएको छ, यता सङ्खुवासभा होइन, इलाम पछाडि अलमोस्ट अजोइनिङ एरिया होइन, इलामसँग जोडिएको एरियाहरू, अनि अलि टाढा टाढाबाट पनि आउनुभएको छ, सङ्खुवासभाबाट पनि आउनुभएको छ, बिहारबाट पनि हुनुहुन्छ बिरामीहरू होइन। भन्नाले त्यो हाम्रो रिच चाहिँ छ, तर अब जो चाहिने हो उहाँहरू चाहिँ अलिकति ल्याकिङ छ कि पनि जस्तो लाग्छ होइन, जसलाई चाहिने नै हो होइन, त्यो एकदम टाढा बस्नु भएकोहरू, एकदम गाह्रो ठाउँमा बस्नु भएकोहरू, उहाँसम्म जान चाहिँ हामी नपुगेको हो पनि जस्तो लाग्छ।
तर अब यो कार्यक्रमले गर्दा थाहा पनि पाउनुहुन्छ धेरै श्रोता दर्शकहरूले। अहिले इन्डियादेखि पनि भन्नुभयो नि, जस्तै यो एउटा प्रोजेक्ट छ नि स्माइल ट्रेनले जो तपाईँहरूले बीपी कोइराला यो डेन्टल डिपार्टमेन्ट अन्तर्गत तपाईँहरूले जुन प्रोजेक्ट अहिले सञ्चालन भइरहेको छ, जसको निःशुल्क रूपमा उपचार भइरहेको छ, अहिले विदेशीहरूलाई भनौँ न, अब इन्डियनहरू नागरिकलाई पनि यसको उपचार यो अन्तर्गत पर्नुहुन्छ उहाँहरू पनि?
हजुर हजुर। किनभने यो अब स्माइल ट्रेन भयो, स्माइल ट्रेन भनेको चाहिँ ग्लोबल प्रोजेक्ट जस्तै भयो, हरेक देश देशमा नै छ।
ग्लोबल प्रोजेक्ट
अब क्लेफ्टमा चाहिँ सबैभन्दा ठुलो प्रोजेक्ट यही नै होला, स्माइल ट्रेन प्रोजेक्ट भनेर। क्लेफ्टमा चाहिँ सबै अपरेसनहरू नै फ्री नै हो, सबै बिरामीहरूको क्लेफ्ट भएको। अनि बेहोर्ने चाहिँ स्माइल ट्रेन, अरू अरू पनि छन्, तर एकदम पपुलर अनि एकदम रिच भएको चाहिँ स्माइल ट्रेन हो। धेरै नम्बर पनि भएको चाहिँ स्माइल ट्रेन हो। स्माइल ट्रेनले सबै कस्ट बेहोर दिन्छ अपरेसन रिलेटेड। त्यो भएर सायद यो देशको त्यो देशको भनेर उनीहरूले त्यो डिस्टिङ्ग्विस चाहिँ गर्दैनन्, तर किनभने क्लेफ्ट हो, बिरामी हो, त्यो भएर हजुर, स्माइल ट्रेनले कभर गर्ने क्लेफ्टै हो।
बिरामी हो। बिरामी सम्बन्ध एउटा
हजुर हजुर
बिरामीले सम्बन्ध भनौँ न, एउटा समस्याको सम्बन्ध भयो,
irrespective of caste, religion, country, केही पनि छैन।
जस्तै यो स्माइल ट्रेन प्रोजेक्ट भन्नाले जस्तै नेपालको लागि मात्र भन्ने होइन, यो वर्ल्ड वाइड
यो चाहिँ संसारको लागि, संसार एउटा मानिसको लागि, ह्युमनको लागि होइन त?
हो, एक्ज्याक्टली। जस्तै अघि ठ्याक्कै हजुरले भनेको जस्तै त्यो बच्चाले के दोष लिएर आएको थियो होइन। र मलाई यो फिल्डमा एउटा काम गर्दाखेरि खुसी लाग्ने यो छ कि किनभने त्यो बच्चाले के दोष लिएर आएको थियो र यस्तो जन्मियो, तर उसको फ्रीमा उपचार हुन पाउनु पर्ने अधिकार हो नि त, हो नि त होइन। त्यही सोचेर यो एउटा संस्था एकदम राम्रै कन्सेप्ट लिएर आएको संस्था लाग्छ कि म त्यसमा आबद्ध छु, त्यसमा काम गर्छु होइन, आफूलाई रमाइलो फिल गर्छु कि कहिलेकाहीँ होइन। अब कुनै एउटा यस्तो जन्मजातै यस्तो लिएर आउँदा उसले हाँस्दा पनि उसको ओठ बाङ्गो देखिने, भोलि त्यसको अपरेसन गर्दाखेरि त्यो उसको ओठ हाँस्दाखेरि कति कति मजा। कहिलेकाहीँ त मलाई कस्तो फिल हुन्छ भने हामीले गरेको अपरेसन तपाईँको 3-6 महिना पछाडि आउँछ, मैले त्यो ओठ गरेको थिएँ र जस्तो लाग्ने कि त्यतिसम्म पनि बेटर रिजल्टहरू हामीले पाएको छौँ, त्यति सन्तुष्टि फिल चाहिँ भएको छ।
अस्ति पनि यही विषय तपाईँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो, हामी अफ इयरमा कुराकानी हुँदाखेरि प्रमुख चाहिँ हामी जुन विषयमा हामीले काम गरिरहेछौँ, जुन उपचारमा हामीले एउटा सहकार्य गरिरहेका छौँ नानीहरूको होइन एउटा उपचारमा, जुन संस्थाले होइन उहाँहरूप्रति लगानी गरिरहेछ एकदमै होइन, किनभने साँच्चैको उहाँहरूलाई एउटा साँच्चैकै होइन एउटा मुस्कान, एउटा हाँस्ने ओठसम्म नभएको अवस्थामा एउटा साँच्चै रियल हुन्छ नि एउटा स्माइल है उसलाई दिइराखेको छ होइन। अनि स्माइल ट्रेन, नाम पनि स्माइल ट्रेन होइन।
हो,
स्माइल ट्रेन ट्याक्कै छ।
ओके, अब म त यो अर्थमा यति खुसी छु कि तपाईँहरूकै हातबाट सर्जरी हुन्छ, अपरेसन हुन्छ, शल्यक्रिया हुन्छ, धेरै नानीहरूले स्माइल पाइराख्नु भएको छ, असल जीवन पाइराख्नु भएको छ। अब कार्यक्रमको अन्तमा छौँ। डाक्टर अशोक, डाक्टर प्रदीपलाई म धेरै धेरै धन्यवाद भन्छु। आजको बसाइ गरौँ है गरौँ है भन्दा भन्दै भन्दा भन्दै आज ठ्याक्कै आज मात्रै है आज जुर्यो यो समय।
जुर्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा म आउँछु डाक्टर अशोक। अब अघि अब हामीले भन्यौँ नि अभिभावक होइन एउटा जिम्मेवार बन्छ आफ्नो नानी बाबुहरूको लागि, एउटा त्यो सोसाइटी पनि जिम्मेवारी बन्छ होइन, र भइहाल्छ नि, ग्रोथ भइराखेको छ, अलिक पछि गरौँला भन्ने अभिभावकहरूलाई के भन्ने त डाक्टर अशोक?
हजुर,
अन्तिममा छौँ।
अभिभावकहरूलाई म अब फोर्स चाहिँ गर्दिनँ होइन, तर रिजल्ट्सहरूले भन्छ नि त होइन, किनभने उहाँको नानी मात्रै होइन त्यस्तो समस्या भएको, अरू नानीहरू पनि छन् होइन, अरू नानीहरूकै इक्जाम्पल लिँदा पनि हुन्छ होइन। अब कम्प्लिकेसन कहिलेकाहीँ हुनसक्छ, तर कम्प्लिकेसनको पनि उपाय त छ नि त, समाधान छ। त्यो भएर अब फोर्स चाहिँ गर्ने कुरा भएन, किनभने शल्यक्रिया जस्तो हो होइन, आफ्नो मनबाट होइन, हामीले त कन्सेन्ट लिनुपर्ने हुन्छ होइन, मन्जुरीनामा लिनुपर्ने हुन्छ। त्यो अब जबरजस्ती गरेर त हुँदैन, फोर्स गरेर त हुँदैन। अब त्यो एक न एक टाइम पुगेपछि उहाँहरूलाई पनि रियलाइज त भइहाल्छ होइन, थाहा हुन्छ कि गराउनै पर्ने रहेछ भनेर होइन। हामीले त काउन्सिलिङ गर्ने हो, त्यही अनुसार उहाँहरूलाई गर्नुपर्छ भन्ने फिल गराउने हो होइन। त्यो भएर फोर्स चाहिँ गर्नु भएन, तर रिजल्टहरूले आफै इक्जाम्पल दिइहाल्छ कि राम्रो हुन्छ नानीको भनेर होइन। त्यो रिजल्ट स्पिक्स भन्नु पर्ला।
एक्ज्याक्टली.
हजुर
यही कुरामा म एउटा दुई शब्द जोडिदिउँ।
ओके.
अब त्यस्ता अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, ठिक छ तपाईँ उपचार गराउनुहुन्न, तपाईँहरूलाई रिस्क फ्याक्टरहरू छ, केही छ, फाइनेन्सियल समस्याहरू छ भने एटलिस्ट एकचोटि होइन यो उपचार गर्ने विभाग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टलको 2 नम्बर कोठामा आएर बुझ्नुहोस् होइन। बुझ्दाखेरि केही लाग्दैन, हामी सल्लाह होइन दिन्छौँ र त्यहाँ आएर उपचार पाएर होइन लाभान्वित भएका बिरामीहरूसँग पनि प्रत्यक्ष तपाईँहरूसँग भेटघाट गराउँछौँ। तपाईँहरूलाई त्यस पछाडि चित्त बुझ्यो भने उपचार गर्न हामी यो सबै कुराहरू, यसको कम्प्लिकेसन के के छ होइन, सबै कुराहरू त्यहाँ एक्सप्लेन गर्छौँ। एकचोटि Visit चाहिँ गरिदिनुहोस्, त्यो चाहिँ म विनम्र अनुरोध गर्दछु।
Exactly. Exactly. एक्ज्याक्टली, रिजल्ट स्पिक्स भने जस्तै होइन, अहिलेसम्म तपाईँको अनुभवले ती नानीहरूले एउटा स्वस्थ जीवन जो एउटा समाजमा पनि यदि उपचार नपाएको भए होइन जीवनभरि नै एउटा विभेदको हिसाबले पनि बाँच्नु पर्थ्यो ती नानी, जसले अहिले सामान्य जीवन यापन गरिराख्नु भएको छ। यो रिजल्ट स्पिक्स भनेको त्यही नै हो। र तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै डाक्टर अशोक, डाक्टर प्रदीप केही छ भने भन्नुहोस् है। अब हामी लगभग होइन अमित दाइ, अब हामी कार्यक्रम सक्छौँ होला।
हजुर,
कति भयो? 1 घन्टा ओभर?
यही प्रोग्रामको माध्यमबाट विजयपुर एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले अस्तिदेखि धेरै प्रयासपछि एउटा प्रोग्राम गर्न सक्यौँ।
Exactly.
यो प्रोग्राम गर्नुको हाम्रो खास मुख्य उद्देश्य पनि के भने हामीले जानेका सिप, हामीले गरेका उपचारका पद्धतिहरू र यहाँ भएका फेसिलिटिजहरू कसरी हामीले गरिरहेछौँ, के के गर्दैछौँ होइन, कतिजनाले लाभान्वित पनि हुनुभयो, कतिजना लाभान्वित नभएर वञ्चित भएर बसेको बिरामीहरूलाई यो त्यहाँसम्म पुगोस् भन्ने हेतुले पनि हामीले यो Programme गर्न आज सफल भयौँ।
Exactly.
र यसबाट हजुरहरूले पनि त्यस्ता बिरामीहरू छन् आफ्नो छरछिमेकमा भने होइन, यो एउटा म्यासेज पुऱ्याइदिनु होला होइन भन्दै म यो विजयपुर एफएमका हाम्रो प्रमोदजीलाई धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद।
Thank you so much doctor Ashok.
thank you, thank you Pramodji होइन, हाम्रो भाइलाई पनि thank you, Vijaypur एफएमलाई पनि एकदम थ्याङ्कफुल होइन, किनभने तपाईँहरूले पनि यो मुस्कान झन् सिँगार्न एकदम हेल्प गरिरहनु भएको छ होइन। जसले पाइरहनु भएको छैन उहाँहरूले पनि यही थ्रु पाउँछ भन्ने एकदम Hopeful छौँ हामी।
Thank you. Exactly.
अझै पनि अझै हाम्रो सर्भिस बढाउनलाई एकदम हेल्प हुन्छ भनेर एकदम आशावादी छु। तपाईँलाई एकदम thank you, यस्तो टाइम दिनुभयो।
हामीलाई बोलाइदिएर हाम्रो सेयर गर्नलाई।
Thank you so much, thank you so much. र उपचार सम्भव छ। तपाईँको गाउँ ठाउँ समाजमा परिवारमा यस्ता समस्या छन् भने तपाईँको खर्च लाग्दैन। तपाईँ एउटा जिम्मेवार नागरिक हिसाबले पनि र अभिभावक हिसाबले, जिम्मेवार नागरिक हिसाबले पनि समस्यामा परेका नानीहरू तपाईँको सानो सहयोगले कसैको जीवनलाई होइन एउटा सहज बनाउँछ। र यो हामी सबैको जिम्मेवारी हो भन्दै हाम्रो कार्यक्रमको आजको उद्देश्य पनि यही नै हो कि एउटा बिरामीले एउटा सही उपचार होइन, यदि पैसामा समस्या छ भने पनि त्यो पैसा लाग्दैन, समयको कुरा भयो होइन, तपाईँ पनि एउटा माध्यम बनिन सक्नुहुन्छ। यति भन्दै अब तपाईँहरूलाई कुनै पनि जिज्ञासाहरू अझै पनि लागेको छ भने हामीलाई कमेन्ट बक्समा राख्नुहोला अथवा स्टुडियोको नम्बर 537 732मा फोन गर्नुहोला स्टुडियोमा, र कमेन्ट बक्समा पनि तपाईँले आफ्ना केही जिज्ञासाहरू राख्नुहोला। हामी त्यो कमेन्टलाई हामी हेर्नेछौँ, रिप्लाई गर्नेछौँ। तपाईँको फोन नम्बर पनि छोड्नुहोला, हामी तपाईँलाई फोन पनि गर्नेछौँ। र दुईजना डक्टरलाई धन्यवाद भन्दै कार्यक्रम हेरिदिनु भयो, रेडियोमा सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी सबैजना बिदा हुन्छौँ। नमस्ते, बाबा।
Yes, thank you.
ल डाक्टर साहब।
Thank you.